नमस्कार सबैजनालाई। आजको हाम्रो वेबिनार सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई अवगत गराउन चाहन्छु कि आजको हाम्रो यो सेसन चाहिँ रेकर्डेड हुन्छ। I hope everybody is fine with it. सबैभन्दा पहिला म यशोदा भुर्तेल यहाँहरू सम्पूर्णलाई आजको यो नेपाली रुट्सको वेबिनारमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला म नेपाली रुट्सको बारेमा थोरै केही भन्न जाँदैछु। नेपाली रुट्स चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन, जुन चाहिँ नेपाली प्रोफेसनल्सहरूलाई कनेक्ट गराउने हिसाबले इस्टाब्लिस भएको हो। हामीले चाहिँ इस्टाब्लिस भएदेखि नै regularly podcast, webinars, physical meetups, वर्कसप्सहरू गर्दै आएका छौँ र त्यसै सिलसिलालाई निरन्तरता दिँदै आजको यो webinar Motherhood Journeys, Insights and Experience of Nepali Professionals Parents in Germany भन्ने वेबिनार हामीहरूले लिएर आएका छौँ। मैले देखिरहेको छु, हामीसँग धेरैजना कनेक्ट भइसक्नु भएको छ। हामीलाई हाम्रो स्टाब्लिस भएदेखि नै, अङ्कुरणकालदेखि नै हामीलाई कन्टिन्युसली सपोर्ट गर्दै आउनु भएको छ। जिआइजेडबाट मिस्टर सौरभ कोइरालाजी हुनुहुन्छ। Thank you so much for joining us and for your continuous support. म चाहिँ यहाँलाई आफ्नो परिचय प्लस आजको यस कार्यक्रमको बारेमा केही भनिदिनु हुन आग्रह गर्न चाहन्छु। सौरभजी, the floor is yours.
हस्, thank you so much यशोदाजी। मेरो आवाज सुनिरहेको छ है? मेरो नाम सौरभ कोइराला, माइग्रेसन प्रोग्राममा एडभाइजर। आजको यो मिनिङफुल साँच्चै नै धेरै गौरव महसुस गरिरहेको छु है। अब यो चाहिँ this is something I really wanted to share. अर्को कुरा चाहिँ अब सबैभन्दा पहिले चाहिँ यहाँहरूले भन्नु भइहाल्यो, नेपाली रुट्स, स्पेसली कृतिनजी, जितेन्द्रजी र यहाँहरू मेन कोर टिमलाई यो इनिसिएटिभ लिनुभएकोमा मेरो धेरैभन्दा धेरै हार्टफेल्ट अप्रिसिएसन छ। स्पेसल thanks to यशोदाजी, आजको मोडरेटर र होस्ट हुनुहुन्छ। होस्टको रूपमा यो समग्र सेसनलाई सम्हालिरहेकोमा यहाँलाई again thank you so much and thank you for your leadership. त्यसै गरी डक्टर सम्झना थापाजी हुनुहुन्छ यहाँ। उहाँ प्रेजेन्टेसन मात्र होइन, प्यानलमा पनि एक्टिभ रोल लिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। Our wonderful panelist अमृताजी, वर्षाजी, लक्ष्मीजी, thank you for lending your experience and voice. यहाँहरूको इनपुट्स यो वेबिनारमा एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास छ। नोट टेकरमा हाम्रो मोनिकाजी र दिनेशजी हुनुहुन्छ। Thank you for agreeing to capture this insights. डकुमेन्टेसनको पाटो सधैँ महत्त्वपूर्ण हुन्छ, specially when it comes to यस्तो इम्पोर्टेन्ट डिस्कसन्स। यसले इन्स्टिट्युसन मेमोरीलाई एकदमै स्ट्रेन्थन गर्छ क्या। र सबै पार्टिसिपेन्ट्सहरू, thank you for being here and giving life to this very important conversation. अब आज यो पर्पोज अफ टुडेज वेबिनारको कुरा भन्नुपर्दाखेरि चाहिँ अब आजको वेबिनार मदरहुड, पेरेन्टहुड र प्रोफेसनल लाइफको बारेमा मात्र हो। यो डायस्पोराको लाई हाइलाइट गर्ने, सेयर गर्ने र अब यहाँहरूभन्दा बेटर त कसलाई थाहा होला, जर्मनी जस्तो डेस्टिनेसन कन्ट्रीमा काम, family life, birth preparation, child care, यो maternity and paternity support system, यो मेन्टल हेल्थ, सोसल सिक्युरिटी अनि कल्चरल एड्याप्टेसन जस्ता कुराहरू डायस्पोरालाई छिटो, सजिलो, स्ट्रक्चर रूपमा बुझ्न सजिलो हुँदैन। अनि यस्तो कन्भर्सेसन्सले मात्रै ग्राउन्ड लेभल रियालिटी सर्फेसमा ल्याउँछ। इन्फर्मेसन सोर्सेस, यो गभर्मेन्ट पोर्टल्स, यो लिगल गाइडलाइन्स सबै इम्पोर्टेन्ट छन् है, तर यो डेटाले नदेख्ने सक्ने कुरा पनि यो लिभड एक्सपिरियन्सले देखाउँछ क्या। So that's why this is very important. अनि it is, अनि म चाहिँ एकदमै पोजिटिभ र I will always support यस्तो खालको मिनिङफुल यो लिनुभएको छ। अनि and this is a powerful. अनि when experiences come directly from you हुन्छ नि, the diaspora community, they offer nuances, challenges, gaps and opportunities that formal reports alone can never capture. त्यो फर्मल रिपोर्टले मात्रै, अब अरूले कसैले स्टडी गरेको कुराले मात्रै यो रियल लिभड एक्सपिरियन्सेसहरू चाहिँ सबै कुरा चाहिँ क्याप्चर हुन्छ जस्तो मलाई लाग्दैन। अनि when it comes to relevance होइन, यो प्रोग्रामको रेलेभेन्स के हो भन्दाखेरि चाहिँ यो प्रोग्रामको रेलेभेन्स धेरै छन्।
अब किनभने एउटा कुरा चाहिँ अब it addresses real डायस्पोराको needs in the country of destination. जर्मनीमा बस्ने नेपाली फ्यामिलिजको parenting experience, support mechanisms and डिफिकल्टिजहरू openly share हुने हो भने न्यु कमर्सलाई गाइडेन्स मिल्छ, एक्जिस्टिङ फ्यामिलिजलाई क्ल्यारिटी मिल्छ अनि कम्युनिटी लेभल सोलिडारिटी पनि स्ट्रेन्थन हुन्छ। सेकेन्ड कुरा, यो सच डिस्कोर्सेस हुन्छ नि, यस्तो खालको such discourse helps shape diaspora related policies and guidelines पनि। When these insights, यो टेस्टमोनिजहरू and recommendations reach the state representatives, embassies, or policy stakeholders, it becomes evidence directly coming from diaspora families themselves. So this not only informs better decision making, but ensures that policies, your social protection guidelines, and family support frameworks genuinely reflect diaspora realities. तेस्रो कुरा चाहिँ अब more conversations mean more perspectives है। जति बेला यस्ता डायलग्सहरू रेगुलर हुन्छन् अनि त्यति नै धेरै इन्फर्मेसन, धेरै पर्सपेक्टिभ्स अनि धेरै अथेन्टिक एक्सपिरियन्सेसहरू सर्फेसमा आउँछन्। अनि in the long term, this strengthens the whole ecosystem of diaspora engagement. Once again, thank you so much for organizing this beautiful event and raising such an important topic. Thank you, everyone है। अनि I wish you all a very fruitful session. यति भन्दै म अहिलेलाई बिदा माग्छु हजुर। Thank you so much and over to you, यशोदाजी।
हस्, thank you very much सौरभजी। मैले अघि नै भनिसकेँ, you have been supporting us since the very beginning अनि I hope हजुरको कन्टिन्युस सपोर्ट हामीलाई फ्युचरमा पनि मिल्नेछ र हामीले यस्तै कोलाबोरेसन गरेर अरू नयाँ नयाँ कार्यक्रमहरू ल्याउन सक्नेछौँ। अब आजको हजुरले अघि नै प्रश्न पारिसक्नुभयो कि आजको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो आफ्नो देश, आफ्नो परिवारदेखि यति टाढा रहेर पनि आफ्नो वर्क लाइफ ब्यालेन्स गर्दै परिवारको सपोर्ट बिना यहाँ जर्मनीमा हुनुभएका पेरेन्ट्सहरूको, स्पेसली आज चाहिँ मदर्सहरूको एक्सपिरियन्स, उहाँहरूको च्यालेन्जेस, इन्साइट्स र लर्निङको बारेमा हामीले सुन्ने मौका पाउनेछौँ। आजको हाम्रो कार्यक्रमको बारेमा भन्नुपर्दा चाहिँ दुईटा भागमा डिभाइड हुन्छ। सो फर्स्ट अफ अल हामीसँग चाहिँ एउटा प्रेजेन्टेसन छ अनि त्यसपछि दोस्रो भागमा चाहिँ प्यानल डिस्कसन्स हुन्छ र लास्टमा हामीले क्युएनए सेसन गर्नेछौँ, जसमा चाहिँ हाम्रो अडियन्सहरूले आफ्नो क्वेसन्सहरू ह्यान्ड रेज गरेर भन्न सक्नुहुन्छ। र यदि कसैलाई चाहिँ होइन, म चाहिँ क्वेसन भन्दिनँ भन्नाले म प्रेजेन्ट हुन्न भन्ने जस्तो लाग्छ भने उहाँहरूले च्याटमा पनि क्वेसन्सहरू लेख्न सक्नुहुन्छ। र यदि हामीसँग धेरै क्वेसन्सहरू भयो भने चाहिँ हामीले नेक्स्ट टाइम यसलाई नै फलोअप गरेर फिजिकल प्रोग्राम पनि गर्न सक्छौँ या अनलाइन यस्तै वेबिनारलाई पनि फलोअप गर्न सक्छौँ। त्यसो भन्दै अब म आजको हाम्रो प्रेजेन्टर प्लस हाम्रो प्यानलिस्टहरूको इन्ट्रोडक्सन गराउन चाहन्छु। हामीसँग आज प्रेजेन्टर हुनुहुन्छ doctor Samjhana Thapa. She is currently pursuing her doctorate in medicine at LMU Klinikum Innenstadt. उहाँ प्यानलिस्ट पनि हुनुहुन्छ। त्यस्तै हामीसँग अरू तिनजना प्यानलिस्टहरू हुनुहुन्छ। लक्ष्मी गुप्ता, she is a study nurse at LMU Germany. त्यसै गरी अमृता गौतम, she is a civil engineer currently finalizing doctoral research in Technical University of Cologne, Germany, with special focus in hydroinformatics, water supply engineering and management, and has founded a research initiative, Drink Pani. अनि Barsha Prasai, she's a life coach and creator of Everyday's Inspiration. Through her platform, she supports individuals in building resilience, confidence, and more balanced life. यो चाहिँ भयो हाम्रो प्रेजेन्टर प्लस प्यानलिस्टहरूको छोटो इन्ट्रोडक्सन। अब चाहिँ कार्यक्रमको पहिलो भाग प्रेजेन्टेसनतर्फ लाग्दैछु म। प्रेजेन्टेसनको लागि डाक्टर सम्झना थापालाई इन्भाइट गर्दै म चाहिँ एकछिन अब बिदा हुन्छु। सम्झनाजी, the floor is yours.
सर्वप्रथम त नमस्कार, म सम्झना थापाको तर्फबाट।
आज यस प्रस्तुतिकरणमा म मातृत्व अनुभव र चुनौतीहरू, मूलत जर्मनीमा बसोबास गर्दै आउनुभएका नेपाली अभिभावकहरूले सामना गर्नुभएका तथा भविष्यमा सामना गर्न सक्नुपर्ने अनुभवहरूको बारेमा प्रस्तुत गर्दैछु। हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ चार भागमा हामीले विभाजन गरेको छौँ। पहिला त प्रेग्नेन्सी र प्रेग्नेन्सी रिलेटेड मेडिकल स्टेप्सहरू, यसको बारेमा म अलिकति विस्तृत गर्नेछु। त्यसपछि सेकेन्डमा भनेको बच्चा जन्मिसकेपछिको पोस्टनेटल स्टेप्सहरू as a aspect of mother र बेबीको हिसाबमा के के गर्दाखेरि सजिलो हुन्छ र पेपर वर्क, स्पेसली चाहिँ बर्थ सर्टिफिकेटको लागि हामीले कसरी प्रोसेसहरू अगाडि चाल्न सक्छौँ, त्यो बारेमा भन्ने छु। र थर्ड हाम्रो एजेन्डा भनेको चाहिँ बच्चा पाइसकेपछि प्यारेन्टल लिभ कसरी प्रोसेस गर्ने, इन्सुरेन्सको बारेमा के हुन्छ, चाइल्ड केयर स्पेसली किटा किन्डरगार्टनको टाइमलाइनहरू अथवा प्रोसेसहरू कसरी गर्ने भन्ने बारेमा म अलिकति केही भन्ने छु। र अन्तिममा चाहिँ लास्ट बट not list भने जस्तै इमोसनल, मेन्टल र फिजिकल सपोर्ट चाहिँ हामीले कसरी गर्न सक्छौँ, त्यो बारेमा केही भन्ने छु। अब सुरु गरौँ हाम्रो सबैभन्दा पहिलो एजेन्डाबाट, प्रेग्नेन्सी एन्ड मेडिकल स्टेप्ससँग। त्यसमा चाहिँ मैले उठाएको छु सबैभन्दा पहिले बिफोर प्रेग्नेन्सी चाहिँ हामीले के कुरामा ध्यान राख्दाखेरि चाहिँ राम्रो हुन्छ। फर्स्टमा चाहिँ पहिला त हामीले गाइनेकोलोजिस्ट पत्ता लगाउनु पर्यो। आफूभन्दा नजिकैको को सबैभन्दा पायक पर्ने गाइनेकोलोजिस्टलाई कन्ट्याक्ट गरेर, उहाँसँग सरसल्लाह गरेर, प्रेग्नेन्सीको प्लान बारेमा भनेर अपोइन्टमेन्टहरू चाहिँ लिने। त्यसपछि भ्याक्सिनेसन स्ट्याटसहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ, जस्तो यो हाँडे, भ्याकुते रोग, लहरे खोकीको भ्याक्सिन्सहरू चाहिँ एट the time of प्रेग्नेन्सीमा चाहिँ लिन मिल्दैन। त्यसले गर्दाखेरि प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै आफूलाई त्यो चाहिने सक्छ सक्दैन डक्टरसँग सल्लाह गर्ने। अर्को मेन इम्पोर्टेन्ट भनेको न्युट्रिसन एन्ड सप्लिमेन्ट्स, जस्तो मान्छेले चाहिँ अब ब्यालेन्स डाइट खानु पर्यो। कहिलेकाहीँ भिटामिन मिनरल्सहरूको कमी हुनसक्छ, त्यसले चाहिँ पछि गएर बच्चाको वृद्धिमा चाहिँ प्रभाव पार्न सक्छ। त्यही भएर त्यो एडिक्वेटहरू लिने, फोलिक एसिडहरू चाहिँ लिने, जसले गर्दा बच्चाको नसा विकासको लागि चाहिँ राम्रो हुन्छ। अनि अर्को भनेको लाइफस्टाइल रिकमेन्डेसन। यदि तपाईँहरू धुम्रपान अथवा रक्सी, पेय पदार्थहरू खानुहुन्छ भने त्यसलाई अभोइड गर्नु पर्यो। स्ट्रेस म्यानेजमेन्ट गर्नु पर्यो, जसले गर्दा लाइट एक्सर्साइज, अलिकति रिल्याक्स गर्ने, मेडिटेसन गर्ने र बडीलाई चाहिँ हेल्दी राख्ने। मेन इम्पोर्टेन्ट मेडिकेसनको हिसाबले भन्नुपर्दा कुनै कुनै औषधिहरू चाहिँ तपाईँहरूले लामो समयदेखि खाइरहनु भएको छ भने, जस्तो छारे रोगको हिसाबमा भ्यालप्रोएट भन्ने औषधि हुन्छ, त्यसलाई चाहिँ हामीले कन्सिभ गर्नुभन्दा अगाडि प्रपर फिजिसियनसँग सल्लाह गरेर, न्युरोलोजिस्टसँग सल्लाह गरेर कहिले स्टप गर्ने या नगर्ने भन्ने कुरामा चाहिँ जोड दिनुपर्छ। अर्को इम्पोर्टेन्ट भनेको आइसोट्रेटिनोइन, जस्तो पिम्पल्सहरूको ट्रिटमेन्टमा चाहिँ हामीले यो retinol, high dose of vitamin A use गरिराखेको हुन्छौँ। त्यसले चाहिँ पछि गएर बच्चालाई चाहिँ अपाङ्ग हुने अथवा बच्चाको एउटा खुट्टा नहुने, एउटा हात नहुने त्यस्तो रिस्कहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ डक्टरसँग सल्लाह गरेर मात्रै कहिले स्टप गर्ने अथवा स्टप गर्ने नगर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले डक्टरको सल्लाह लिन सक्नुहुन्छ। अब आयो प्रेग्नेन्सी र medical steps specially in Germany. Early प्रेग्नेन्सीको हिसाबमा यदि अब तपाईँले घरमै चेकअप गरेर, युरिन टेस्ट गरेर तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने थाहा पाउनुभयो भने चाहिँ सबैभन्दा पहिला त गाइनीलाई नै कन्ट्याक्ट गर्नु पर्यो, अपोइन्टमेन्ट लिनु पर्यो, होइन? त्यही अनुसारले चाहिँ तपाईँको चेकअपहरू उनीहरूले सेड्युल गरिदिएको हुन्छ। जस्तो कि अब 32 हप्ता प्रेग्नेन्सीसम्म चाहिँ हरेक 4-4 हप्तामा जाने, 32 हप्ताबाट बच्चा पाउने बेलासम्म हरेक 2-2 हप्तामा चेकअप गर्ने र लास्ट ड्यु डेट आयो भने चाहिँ हरेक हप्ता जस्तो चेकअप हुन्छ। अनि त्यो चेकअपमा तपाईँहरूको मेडिकल हिस्ट्री, तपाईँहरूलाई केही रिस्क एसेसमेन्ट, जस्तो डायबिटिज छ अथवा प्रेसरको रोग छ भने उहाँहरूले चाहिँ त्यही अनुसारले चाहिँ चेकअप गरेर, ब्लड टेस्टहरू गरेर त्यही अनुसारले तपाईँलाई रिकमेन्ड गर्नुहुन्छ। र गाइनीकोमा गइसकेपछि तपाईँहरूलाई मेन चाहिने कुरा भनेको चाहिँ मुटर पास। यो चाहिँ एउटा रेकर्डेड डकुमेन्ट जस्तो हो, जहाँ चाहिँ तपाईँले चेक गर्दाखेरि लगाउनु भएको भ्याक्सिन अथवा तपाईँको भाइटल्सहरू, जस्तो ब्लड प्रेसर, वेट कति छ, युरिन टेस्ट चाहिँ तपाईँको इन्फेक्सन देखिएको छ कि छैन, अथवा बच्चाको वृद्धि कसरी भइरहेको छ, अल्ट्रासाउन्ड गर्दाखेरिको रिपोर्टहरू, त्यो चाहिँ सबै डकुमेन्टेड हुन्छ। र हरेकचोटि तपाईँले गाइनीलाई भेट्न जाँदाखेरि चाहिँ त्यो रेकर्डेड डकुमेन्ट, जसलाई मुटर पास भनिन्छ, त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। र कुनै कुनै बेला चाहिँ हाई रिस्क केसहरू, जस्तो यो भ्याकुते रोग अथवा लहरे खोकी लागेको घरमा कोही, परिवारमा कोही हुनुहुन्छ भने त्यस्तो केसेसहरूमा चाहिँ यहाँ अब जर्मनीमा चाहिँ जस्तो 28 to 36 weeks of प्रेग्नेन्सीमा यो पर्टुसिसको लागि दिने बुस्टर भ्याक्सिन पनि हुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले गाइनीसँगै सल्लाह गर्नुपर्छ। र अर्को मेन कुरा भनेको जर्मनीमा इन्सुरेन्सले त्यो सबै कुराहरू कभर गर्छ कि गर्दैन, पब्लिक इन्सुरेन्स हो कि प्राइभेट इन्सुरेन्स हो, त्यसमा चाहिँ तपाईँहरूले अलिकति पहिल्यै नै अप टु डेट हुनुभयो भने चाहिँ राम्रो हुन्छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ हाम्रो बर्थ प्रिपरेसन र प्र्याक्टिकल स्टेप्स। यसमा चाहिँ सबैभन्दा पहिला त हामीलाई हेबामी अर्थात् मिडवाइफहरू चाहिँ चाहियो। र मैले एउटा लिङ्क, अब कसरी कहाँ पाइन्छ भन्ने कुरामा चाहिँ यहाँ मैले एउटा लिङ्क सेयर गरिदिएको छु। यसमा तपाईँहरूले गएर तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ, चाहे जर्मनीको बर्लिनमा होस्, म्युनिकमा होस्, अरू स्टेटमा होस्, तपाईँले आफ्नो पोस्ट कोड दिने। पोस्ट कोड राखिसकेपछि तपाईँलाई इन्टरनेटमा चाहिँ लिस्ट प्रोभाइड हुन्छ, तपाईँको नजिकै वरिपरिको हेबामी तपाईँहरू फोन मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको इमर्जेन्सी नम्बर, जस्तो जर्मनीमा एम्बुलेन्सको लागि 112, पुलिसको लागि 110 र विकेन्डमा यदि गाह्रो पर्यो भने चाहिँ 116 अथवा 117मा तपाईँले फोन गर्नुभयो भने चाहिँ डक्टरहरू पनि तपाईँलाई आएर गाह्रो परेको बेलामा हेल्प गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरामा चाहिँ यो गेबुर्ट्सफोरबेराइटुङ कोर्स भनिन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ तपाईँले बर्थ प्रिपरेसन कोर्स, जस्तो त्यहाँ चाहिँ ब्रिदिङ कसरी लिने, रिल्याक्स कसरी हुने, पेन भयो भने कसरी म्यानेज गर्न सक्ने, पार्टनरले तपाईँलाई के कुरामा हेल्प गर्न सक्नुहुन्छ, त्यस्तो कुराहरू चाहिँ सिकाइन्छ। अनि यसमा टिप म के दिन चाहन्छु भन्दा बुक एकदम चाँडो बुक गर्नुहोला। र अर्को कुरा इन्सुरेन्सले चाहिँ यो सब कुराहरू कभर गर्छ कि गर्दैन सोध्नुहोला। र यदि तपाईँहरू जर्मन बोल्न सक्नुहुन्न भने कहिलेकाहीँ त्यहाँ इङ्ग्लिस कोर्सहरू प्रोभाइडेड हुन्छ, त्यसलाई पनि तपाईँले अप्सन्समा राख्नुहोला। त्यो अर्को कुरा चाहिँ अब प्रेग्नेन्ट त भयो, कहाँ डेलिभरी गर्ने भन्ने कुरा हुन्छ, होइन? हामीले गाइनीमा त सधैँ चेकअप गराइ नै राखेको हुन्छौँ, तर at the end of the day डेलिभरीको लागि चाहिँ हस्पिटल नै चाहिन्छ। त्यसैले म्युनिक जस्तो केसमा चाहिँ जनसङ्ख्याको चाप अलिकति बढी भएको कारणले गर्दा अनलाइन प्री रेजिस्ट्रेसन्सहरू चाहिँ गर्नुहोला। यो मैले दिएको त्यहाँनिर हस्पिटलको केही नामहरू छ, यो चाहिँ म्युनिकसँग रिलेटेड भयो, जस्तो क्लिनिकम स्वाबिङ, ग्रोसहार्डन, क्लिनिकम द्रितन अर्डन, इननस्टाड। यहाँ चाहिँ एकदम टु मच पेसेन्टको फ्लो हुने भएको कारणले प्री अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो त्यो ठाउँ चाहिँ बुक गर्नुहोला। जस्तो मेरो केसमा चाहिँ मैले at the peak time of delivery गरेको भएर क्लिनिकम द्रितन ओर्डनमा चाहिँ at the 27 weeks of प्रेग्नेन्सीको टाइममा अनलाइन रजिस्ट्रेसन गरेर मैले आफ्नो ठाउँ चाहिँ बुक गरेको थिएँ। र अर्को कुरा कन्ट्याक्ट, यो टाइममा मिडवाइफको, गाइनोकोलोजिस्टको र हस्पिटल, जुन हस्पिटलमा तपाईँ डेलिभरी गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ नर्मली त्यहाँको क्राइससालको डेलिभरी गर्ने ठाउँको नम्बरहरू चाहिँ पहिल्यै प्रोभाइड गर्नुहुन्छ। र हतारको बेलामा सबै कुरा ध्यानमा राख्न नसक्ने भएको कारणले पहिले नै आफ्नो मोबाइलमा चाहिँ तपाईँले सेभ गर्नुहोला, ताकि इमर्जेन्सी परेको बेलामा तपाईँलाई सजिलै फोन गर्न सक्नुहुन्छ। अर्को कुरा चेकलिस्ट, जसले चाहिँ एक्सपेक्ट गरिरहनु भएको छ, त्यस्तो केसमा चाहिँ के चेकलिस्टहरू भयो भने हामीलाई सजिलो होला भन्ने कुराहरू पनि आउँछ होला। त्यसको लागि तपाईँहरूले इन्टरनेटमा मैले यो निलो कलरले अलिकति हाइलाइट गरेको छु, त्यसमा चाहिँ AOK birth pregnancy checklist भनेर जानुभयो भने आमालाई चाहिने कुरा, बच्चालाई चाहिने कुरा र इमिडिएट बच्चा पाइसकेपछि चाहिने कुराहरू चाहिँ सबै नै लिस्टेड छ। यसलाई मैले धेरै विस्तार गर्न चाहिनँ र त्यही अनुसारको चेकलिस्टहरू लिएर तपाईँले चाहिँ हस्पिटल ब्याकप्याक चाहिँ रेडी गर्न थाल्नुभयो हुन्छ। जस्तो यहाँ लेखेको छु नि, Mutterpass, baby cloth, diaper, personal आइटमहरू जस्तो फोन चार्ज, सेनिटरी प्याड, आफूलाई खानको लागि स्न्याक्सहरू एक्सेट्रा।
त्यस्तै गरी यदि घरमा तपाईँ बसिरहनु भएको छ भने चाहिँ यत्तिकै नबस्नुहोस्। यस्तो टाइममा अलिकति हेल्दी लाइफस्टाइलहरू मेन्टेन गर्नुहोस्, ब्रिदिङ टेक्निकहरू सिक्नुहोस्, रिल्याक्स कसरी गर्ने, मेडिटेट कसरी गर्ने र आफ्नो फ्यामिली सर्कल, फ्रेन्ड सर्कललाई अलिकति वाइड बनाउनुहोस्, आफ्नो कुराहरू सेयर गर्नुहोस् ताकि अरूबाट पनि तपाईँले केही अनुभवहरू लिनुहुन्छ। युट्युब भिडियोहरू हेर्नुहोस् र एट the and transport एकदम नेसेसरी। तपाईँहरू अलिकति टाढा बस्नुहुन्छ भने हस्पिटलको रुटसम्म कहिलेकाहीँ सबै कुरा अभाइलेबल हुन सक्दैन। त्यसैले ट्याक्सीको कन्ट्याक्ट पहिले नै राख्नुहोला र आफूसँग गाडी छ भने चाहिँ सधैँ स्ट्यान्ड बाई राख्नुहोला। र अर्को सेकेन्ड हाम्रो एजेन्डा भनेको चाहिँ इमिडिएट पोस्टनेटल स्टेप्स कसरी लिने र पेपर वर्क्सहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ म केही डिस्कस गर्न गइरहेको छु। मैले चाहिँ यो पोस्टनेटल हिसाब चाहिँ इन एस्पेक्ट अफ बेबी र इन एस्पेक्ट अफ मदरको हिसाबमा मैले दुईवटा विभाजन गरेको छु। फर्स्टमा त बच्चा जन्मिसकेपछि, हस्पिटलमा डेलिभरी गरिसकेपछि फर्स्टको यो चेकअप या U1 भनेर लेखेको छु, त्यो चाहिँ आफ्टर बर्थ हुन्छ। त्यो चाहिँ नर्मल्ली हस्पिटलमै गरिन्छ। त्यसपछिको अर्को U2 चाहिँ बच्चा 3 दिनदेखि 10 दिनभित्रको भइसकेपछि गरिन्छ, नर्मल्ली डिस्चार्ज गर्नुभन्दा अगाडि। तर यदि कसैको अपरेसन भएको छ भने चाहिँ normally minimum 4 to 5 days चाहिँ हस्पिटल स्टे गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा त्यो चेकअप पनि हस्पिटलले नै गर्छ। जस्तो मेरो केसमा भन्नुपर्दाखेरि मेरो बच्चालाई अलिकति जन्डिस देखेको भएर म 4-5 डेज हस्पिटल स्टे गरेँ। मेरो नर्मल डेलिभरी थियो, तर अलिकति लामो हस्पिटल स्टे भएको कारणले गर्दा मेरो U2 checkup पनि हस्पिटलले नै गरिदिनु भयो। तर त्यसपछिको बाँकी चेकअपहरू हुन्छ, यसलाई चाहिँ जर्मनी सरकारले चाहिँ U1देखि U9सम्म लेखेको हुन्छ। यो चेकअपहरू चाहिँ गर्नको लागि तपाईँलाई चाहिने भनेको किन्डरआर्ट्स, पेडियाट्रिसियन। तपाईँले आफ्नो नजिकको वरिपरिको पाएक पर्ने डक्टरलाई कन्ट्याक्ट गरेर तपाईँले अपोइन्टमेन्टहरू लिन सक्नुहुन्छ। अनि यो जति पनि डकुमेन्टेड कुराहरू छ, यसलाई चाहिँ गेल्बे हेफ्ट भन्छ। भन्नाले तपाईँको अगाडिको पेपर चाहिँ अलिकति पहेँलो खालको हुने भएकोले यसलाई चाहिँ यो सबै बच्चाको डकुमेन्टेड रेकर्डहरू चाहिँ त्यसमा डकुमेन्टेड हुन्छ र हरेक चोटिको अपोइन्टमेन्टमा तपाईँले त्यसलाई लिएर जानुपर्छ, जहाँ चाहिँ तपाईँको बच्चाको वृद्धि विकास कसरी भइरहेको छ, सबै कुराहरू रेकर्डेड हुन्छ। र भ्याक्सिनेसनको हिसाबमा जर्मनीमा मस्ट छैन, तर म एज अ डक्टर भएको कारणले गर्दाखेरि म भ्याक्सिनलाई एकदमै प्रायोरिटी दिन्छु। र तपाईँले अहिले चाहनुहुन्छ, म चाहनुहुन्न भ्याक्सिन, म अहिले मेरो बच्चाको लागि केही पनि लिँदिनँ भनेर भन्नुहुन्छ भने पनि पछि कुनै पनि फेजमा, जस्तो किन्डरगार्टेन, किटा, स्कुलको फेजमा चाहिँ तपाईँलाई कतिवटा भ्याक्सिन्सहरू चाहिँ मस्ट हुन्छ, उनीहरूले त्यो रिक्वायरमेन्टहरू चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ इच्छा तपाईँको हो, तर एज अ डक्टर म तपाईँलाई त्यो भ्याक्सिन लगाउनको लागि रिक्वेस्ट गर्छु। र फर्दर इन्फर्मेसन चाहिएको छ भने मैले यहाँ रोबर्ट कोच इन्स्टिच्युट बर्लिनको एउटा वेबसाइट मैले यो राखिदिएको छु, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हरेकचोटि भ्याक्सिन लिँदाखेरि चाहिँ त्यो पहेँलो कलरको एउटा सानो भ्याक्सिन पास हुन्छ, त्यसलाई चाहिँ तपाईँहरू साथमा लिएर जानुहोला। र अर्को कुरा आयो postnatal care for mother after delivery। बच्चा पाइसकेपछि आमाको हिसाबले चाहिँ आमालाई कसरी सहज तरिकाले हामीले वातावरण बनाउन सक्छौँ भन्ने कुराको छलफल हो यो। जसरी अघि मैले भने, हेबामे तपाईँले पहिला मिडवाइफ कन्ट्याक्ट गरिसकेपछि डेलिभरी भएपछि एकचोटि फोन गर्नुहोस्, म यो टाइममा डिस्चार्ज हुँदैछु भनेर भनेपछि उहाँले तपाईँलाई अपोइन्टमेन्ट दिनुहुन्छ, घरमै नै आइदिनुहुन्छ। उहाँले गर्ने मेन काम भनेको चाहिँ तपाईँको ब्लिडिङ भइरहेछ भने ब्लिडिङ कति भइरहेको छ, कस्तो कलरको भइरहेको छ, यदि अपरेसन भएको छ भने घाउ कसरी कस्तो भइरहेको छ, स्टिचहरू ठिक छ कि छैन, अनि अब आमालाई फिजिकल्ली सपोर्ट चाहिएको छ कि छैन, इमोसनली आमा चाहिँ स्टेबल छ कि छैन, त्यस्तो कुराहरू चाहिँ उहाँले सिकाउनुहुन्छ। र यो सबै कुरा चाहिँ हेल्थ इन्सुरेन्स, पब्लिक हेल्थ इन्सुरेन्सले चाहिँ कभर गर्छ। र ब्रेस्ट फिडिङको कुरामा तपाईँलाई भर्खर पहिलोचोटि आमा बन्दै हुनुहुन्छ भने बच्चालाई दुध कसरी खुवाउने अथवा पोजिसन कसरी राख्ने भन्ने कुराको क्वेसनहरू आउन सक्छ। त्यो कुरामा चाहिँ पनि हेबामेले तपाईँलाई सहयोग गर्नुहुन्छ। जस्तो मेरो कुरामा मलाई पोजिसनहरूको बारेमा सबै कुरा राम्ररी थाहा थिएन, पोजिसनहरू सिकाइदिनु भयो। बच्चाले कसरी ब्रेस्ट फिड गराउने अथवा निपल क्र्याकहरू हुने प्रब्लमहरू हुन्छ, त्यसले गर्दा कति आमाहरूले चाहिँ होइन मलाई गाह्रो भयो, म बच्चालाई दुध छुटाउँछु भन्ने पनि गर्नुहुन्छ होइन। त्यस्तो केसमा हेबामेले चाहिँ तपाईँहरूलाई ओइन्टमेन्टहरू दिने अथवा कुन ओइन्टमेन्ट युज गर्दा राम्रो हुन्छ अनि कोल्ड कम्प्रेसनहरू गर्ने त्यो सबै सिकाइदिनुहुन्छ, मसाजहरू कसरी गर्ने सिकाइदिनुहुन्छ। र स्पेसली मेरो केसमा मलाई चाहिँ हेबामेले पेल्भिक फ्लोर एक्सर्साइजहरूको बारेमा भन्नुभएको थियो। मैले चाहिँ यो बेड साइडमै गर्न पनि मिल्ने खालको एक्सर्साइजहरू थियो, ब्रिदिङ टेक्निकहरू सिकाइदिनु भएको थियो। अहिलेको तपाईँको केसेसहरूमा कति धेरै अनलाइन कोर्सेसहरू छ, त्यसलाई पनि तपाईँले ध्यानमा राख्न सक्नुहुन्छ। र अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ बच्चा जन्मिसकेपछि चाहे त्यो नर्मल डेलिभरी होस् या सिजरियन सेक्सनको होस्, गाइनेकोलोजिस्टकोमा चाहिँ तपाईँले 6 to 8 weeks after the delivery चाहिँ यहाँ अपोइन्टमेन्ट लिनै पर्छ। आफूले फोन गरेर लिने, ताकि तपाईँको फर्दर चेकअपहरू जस्तो मेन्टल हेल्थ ठिक छ कि छैन, तपाईँलाई एन्जाइटी भइराखेको छ कि, डिप्रेसन भइराखेको छ कि, अथवा तपाईँलाई ब्रेस्ट फिडिङमा प्रब्लम छ कि, उहाँहरूले तपाईँलाई हेल्प गर्नुहुन्छ। र कन्ट्रासेप्सन अप्सन्सहरूको बारेमा पनि गाइनेकोलोजिस्टले चाहिँ डिस्कस गर्नुहुन्छ। अब आयो पेपर वर्क्सको बारेमा। बच्चा जन्मिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट भनेको त बच्चाको नाम, त्यसपछि भनेको फर्दर प्रोसेसको लागि चाहिने भनेको बर्थ सर्टिफिकेट, जन्म दर्ता होइन। त्यसको लागि चाहिने सबै मैले रिक्वायरमेन्टहरू चाहिँ मैले यहाँनिर पोइन्ट वाइज लेखिदिएको छु होइन। यदि आमा बुवा विवाहित हुनुहुन्छ भने त विवाह दर्ताको चाहियो। स्पेसली बायर्न अथवा म्युनिकको केसमा चाहिँ यहाँ इङ्ग्लिस पनि, इङ्ग्लिस ट्रान्सलेसन, इङ्ग्लिस पेपर पनि एक्सेप्टेड नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ तपाईँले पहिले जर्मन ट्रान्सलेसन गरेर राख्नुहोला, ताकि तपाईँलाई बच्चा जन्मिन साथ तपाईँले बर्थ सर्टिफिकेटहरूलाई अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब Meldebescheinigung, proof of residency, अनि अब तपाईँको पासपोर्ट अथवा पर्सनल Ausweis र यदि नन जर्मन्सको लागि चाहिँ भिसा भ्यालिडिटी छ कि छैन, भ्यालिड छ छैन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। किनकि कुनै कुनै बेनिफिट्सहरू जस्तो अहिले म एकछिनमा कुरा गर्नेछु, त्यो बेनिफिटहरू लिनको लागि चाहिँ तपाईँको यदि भिसा नै भ्यालिड छैन भने चाहिँ तपाईँ त्यसबाट वञ्चित हुन सक्नुहुन्छ। त्यसैले यो कुराहरू पछि इमर्जेन्सीमा आएर सोच्नुभन्दा तपाईँ पहिल्यै अगाडि नै प्रिपेयर हुनुभयो भने चाहिँ एकदमै राम्रो। र अर्को कुरा आउँछ इन्सुरेन्स। बच्चाको इन्सुरेन्स चाहिँ यदि बुवा आमाको पब्लिक इन्सुरेन्स, फर इक्जाम्पल AOK टेका छ भने चाहिँ अटोमेटिकल्ली चाहिँ फ्यामिली इन्सुरेन्सबाट नै कभर हुन्छ। र थर्ड नम्बरमा आयो प्यारेन्टल लिभ, इन्सुरेन्स र चाइल्ड केयरको टाइमलाइनको बारेमा। प्यारेन्टल लिभको कुराहरू किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि अब बच्चा त जन्मिसक्यो, बच्चा जन्मिसकेपछि हामीले यो सोसल बेनिफिट के कसरी लिने भन्ने कुरामा हाम्रो फोकस हुन्छ होइन। सबैभन्दा पहिला त वर्किङ ममको लागि भनौँ न, Mutterschutzको प्रावधान छ, यसलाई चाहिँ म्याटर्निटी प्रोटेक्सन भनिन्छ। नर्मल्ली चाहिँ एक्सपेक्टेड डेट अफ डेलिभरी, जुन दिन तपाईँको डेलिभरी डेट भनेर लेखिदिनुहुन्छ Mutterpassमा, त्यो लेखेको डेटभन्दा ठिक 6 विक्स अगाडिदेखि र बच्चा पाइसकेपछिको 8 विक्ससम्म चाहिँ तपाईँको म्याटर्निटी प्रोटेक्सन चाहिँ लागु हुन्छ। यसले चाहिँ तपाईँलाई तपाईँको हेल्थ इन्सुरेन्स कभर्ड हुन्छ, तपाईँको इम्प्लोइमेन्ट स्ट्याटस कभर हुन्छ र तपाईँको पेमेन्ट पनि फुल पेमेन्ट हुन्छ तपाईँ यदि वर्किङ मम हुनुहुन्छ भने। यदि तपाईँलाई यसको बारेमा फर्दर जानकारी चाहिन्छ भने मैले यहाँनिर टिप भनेर यो लेखिदिएको छु, Leitfaden zum Mutterschutz vom Bundesministerium für Familie, Senioren, Frauen und Jugend भनेर। यसलाई तपाईँले इन्टरनेटमा कपी पेस्ट गरेर फर्दर इन्फर्मेसन पनि लिन सक्नुहुन्छ। र अर्को आयो Elterngeld, parent अलाउन्सहरूको कुरा होइन। र Elternzeitको कुरामा Elternzeit चाहिँ कहिले अप्लाई गर्ने भन्ने कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट। मेरो केसमा अलिकति ढिला भएको थियो किनकि मलाई त्यति धेरै नलेज थिएन, वर्किङ मम भए पनि। यसलाई चाहिँ तपाईँले लिखित रूपमा तपाईँले आफ्नो ह्युमन रिसोर्सेस डिपार्टमेन्ट अथवा पर्सनल Abteilungमा लिनु ठिक 6 to 7 weeks अगाडि चाहिँ तपाईँले अप्लाई गर्नुपर्छ, ताकि तपाईँले टाइममा नै Elternzeit लिन सक्नुहुन्छ होइन।
त्यसपछि प्यारेन्ट अलाउन्स गेल्डको लागि जब तपाईँको बच्चाको बर्थ सर्टिफिकेटहरू सबै प्रोसेसिङ हुन्छ, त्यसपछि तपाईँले यो familienportal.deमा गएर एल्टर्नगेल्डको लागि चाहिँ यो फर्महरू प्रिन्ट गरेर सबै कुराहरू भरेर तपाईँले पठाउन सक्नुहुन्छ। र पछि कुरा होला एल्टर्नगेल्डलाई गरी चाहिँ अब कसरी कस्तो खालको हुन्छ, मैले त कसै कसैले बासिसगेल्ड, प्लसगेल्ड भन्ने कुराहरू पनि सुनेको छु भन्ने हुन्छ, होइन? त्यसको लागि चाहिँ यदि तपाईँलाई क्वेसन छ भने हामी यो प्रेजेन्टेसन पछि चाहिँ म तपाईँलाई अलिकति सर्ट डिस्क्रिप्सन दिन चाहिँ सक्छु। अर्को कुरा आयो प्र्याक्टिकल एक्सन्स। जस्तो अघि मैले भने नि, एल्टर्नसाइटको लागि चाहिँ तपाईँले सबै डकुमेन्टहरू यहाँनिर लेख्नु भएको छ, लेखेको छौँ। यो इन्कम अफ प्रुफ, होइन, लास्ट मलाई लाग्छ लास्ट 6 मन्थ, 6 टु 3 मन्थको तपाईँको चाहिँ मन्थली कति पैसा आएको छ काममा, त्यो पेपरहरू, बच्चाको बर्थ सर्टिफिकेट, अनि तपाईँ कुन इन्सुरेन्सले कभर हुनुहुन्छ, त्यो सबै कुराहरू चाहिँ राख्नुहोला। त्यो सबै कुराहरू यसको यो अप्लाई गर्नको लागि चाहिँ चाहिन्छ। र अर्को आयो अब चाइल्ड केयर इन म्युनिक, किटा किन्डरगार्टनको बारेमा। अब बच्चा त जन्मियो, बच्चा जन्मिसकेपछि अब हुर्किँदैछ, आमा बुवा दुवैजनालाई ब्याक टु काम गर्न जानु पर्यो। अब बच्चालाई राख्ने कहाँ त? र अर्को कुरा, हामी विदेशीको बच्चालाई घरैमा राखेर पनि हुँदैन। उनीहरूले यहाँको कल्चर, यहाँको डिसिप्लिन, यहाँ चाहिँ इन्टिग्रेट हुनु चाहिँ अति जरुरी छ। पछि गएर यहीँको स्कुलमा इन्टिग्रेट हुने भइसकेपछि ल्याङ्ग्वेज मोस्ट इम्पोर्टेन्ट र अर्को कुरा कल्चर पनि, होइन? यसको लागि चाहिँ किटा जसको रिक्वायरमेन्ट चाहिँ कुनै कुनैले जन्मेदेखि अथवा 6 महिना, बच्चाको उमेर 6 महिनादेखिको लागि चाहिँ त्यो रिक्वायरमेन्ट छ एडमिसनको लागि। र किन्डरगार्टनको लागि चाहिँ बच्चा चाहिँ कम्तीमा 2 वर्ष 10 महिना पुरा भएको अथवा 3 वर्ष प्लस भएको त्यो बच्चाहरूलाई चाहिँ किन्डरगार्टन चाहिँ जान सकिन्छ। र त्यसको लागि मैले एउटा लिङ्क राखिदिएको छु। यो लिङ्कमा गएर हेर्नुहोला, त्यहाँ एकाउन्ट बनाउनु होला र त्यही अनुसारले तपाईँले कसरी चाहिँ अप्लाई गर्ने भन्ने बारेमा चाहिँ म यहाँ अर्को उसमा, अर्को स्लाइडमा भन्नेछु। जस्तो कि कोही प्रेग्नेन्ट कसैले चाहिँ, मैले बुझेअनुसार चाहिँ यहाँ चाहिँ प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै कतिजनाले चाहिँ किटा फिन्डरमा गएर बुक गर्ने हुँदो रहेछ, होइन? तर मेरो लागि चाहिँ त्यो अलिकति लोजिक हुँदैन, किनकि at the end of the time बच्चा जन्मिन्छ, जन्मिँदैन, के हुन्छ, कसो हुन्छ, त्यो हामीलाई हाम्रो हातमा हुने कुरा होइन। बच्चा जन्मिसकेपछि चाहिँ अकर्डिङ टु your एल्टर्नसाइट, यदि 1 वर्ष लिनुभएको छ एल्टर्नसाइट अथवा 2 वर्ष लिनुभएको छ, त्यही अनुसारले चाहिँ तपाईँले कसरी रस गर्ने, कति अगाडि भर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनु होला। 1 वर्षको एल्टर्नसाइट लिनुभएको छ भने टाइममा नै बच्चा जन्मेको 1-2 महिनामै अप्लाई गर्नुहोस्। कसरी, कस्तो खालको तपाईँलाई चाहिएको छ, पब्लिक किटा चाहिएको छ अथवा प्राइभेट छ, तपाईँ कति कसरी पे गर्न सक्नुहुन्छ, त्यो अनुसारले खोज्ने, होइन? त्यसपछि आफ्नो पोस्ट कोड दिने, बच्चाको एज ग्रुप दिने, अनि तपाईँको अफिस our अनुसारले म्याचिङ गर्न खोज्नु भएको छ भने कतिदेखि कति ओपनिङ आवरको किटा अथवा किन्डरगार्टन तपाईँलाई चाहिन्छ, त्यही अनुसारले लिने। बच्चाले इङ्ग्लिस मात्र बोल्छ कि होइन, जर्मनमा मात्रै राख्न चाहनुहुन्छ कि, त्यो तपाईँको पनि अप्सन्स हुन्छ। र मेरो केसमा म्युनिकमा एकैपल्ट 10वटा जति मैले अप्लाई गर्न मिल्ने प्रावधान थियो, मैले 10वटा अप्लाई गरेको थिएँ। नर्मली सेसन भनेको सेप्टेम्बरबाट स्टार्ट हुन्छ र रुल्सहरू चेन्ज भइरहेको हुन्छ। अप्लाई गर्ने टाइम भनेको नर्मली फेब्रुअरी टु मार्च चाहिँ, यो चाहिँ एकदम याद गर्नुपर्छ। लास्ट इयर जन्मेको बच्चा, यो इयर जन्मेको बच्चा हुनुहुन्छ र नेक्स्ट इयरबाट जान चाहनुहुन्छ भने मार्च अप्रिलबाटै एकचोटि इन्टरनेटमा पनि हेर्नु होला। फेब्रुअरी टु मार्चमा चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। र हाल म गेर्मेरिङमा भएको कारणले गर्दाखेरि यो आउटसाइड अफ म्युनिक, यसमा चाहिँ मैले फेब्रुअरीमा यो वर्ष मेरो बच्चा फोर्सुलेमा प्रि स्कुलमा जानुपर्ने भएको कारणले गर्दा मैले फेब्रुअरीमा नै अप्लाई गरेँ र यहाँ चाहिँ एकचोटिमा चारवटा भन्दा बढी अप्सन लिन पाइँदैन। तपाईँहरू आफ्नो बसेको ठाउँमा के कस्तो छ याद गर्नुहोला, इन्टरनेटमा सर्च गर्नुहोला, होइन? अब हामी करिब करिब अन्तिममा आइसकेको छौँ र यसमा लास्टमा चाहिँ लास्ट बट not list भने जस्तै मेरो फिल्डको भएर पनि होला, म यो इमोसनल, मेन्टल र फिजिकल सपोर्टलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन चाहन्छु।
अब सुरु गरौँ मेन्टल इमोसनल सपोर्टबाट। जस्तो बच्चा पाइसकेपछि आमालाई के हुन्छ भन्दाखेरि हर्मोनल एकदम इम्ब्यालेन्स हुन्छ। बच्चा पाइसकेपछि हर्मोनल लेभल चाहिँ एकदम एकदम भ्वात्तै तल, जस्तो यो इस्ट्रोजन प्रोजेस्टेरोनको लेभलहरू भयो होइन, प्रोजेस्टेरोनको लेभल स्पेसली बच्चा पाइसकेपछि एकदमै डाउनफल हुने भएको कारणले गर्दाखेरि इमोसनली चाहिँ एकदम इन्स्टेबल हुन्छन्। यो भनेको मतलब चाहिँ फेरि मेन्टली सबैजना इन्स्टेबल हुन्छ भन्न खोजेको होइन कि इमोसनल वेमा चाहिँ उहाँहरूलाई चाहिँ जहिले पनि केही कुराको आश लागिरहेको हुन्छ। अलिकति सानो स्वरमा तपाईँले बोल्दाखेरि पनि चिच्याएको जस्तो लाग्ने, अनि राम्रो वेमा भन्दाखेरि पनि कस्तो गाली गरे जस्तो फिल हुने होइन, यस्तो केसेसहरू हुनसक्छ। त्यसैले यो टाइममा उहाँहरूको आमाको कुराहरू सुनिदिनुहोस्, उनीहरूलाई इन्करेज गर्नुहोस् होइन। अनि त्यसपछि अब पार्टनरलाई चाहिँ टाइममै प्यारेन्टल लिभ लिनको लागि चाहिँ अलिकति जोड गर्नुहोस्। बिदा छ भने एकदम यो first 1 to 3 months of post डेलिभरीको फेजमा चाहिँ अलिकति एक्स्ट्रा सपोर्ट दिनुहोस्। अनि आमालाई एकदम घरमा बसेर लोनलिनेस फिल भइरहेको छ, किनकि यो त विदेश हो, सबैको प्यारेन्ट्सहरू नहुन पनि सक्नुहुन्छ अथवा नेपालबाट आउन नपाउनु भएको पनि हुनुहुन्छ। जस्तो मेरो केसमा पिक कोरोना टाइम भएको कारणले गर्दा मेरो प्यारेन्ट्सहरू कोही पनि आउन पाउनु भएन, त्यसैले गर्दा एक्लोपन फिल हुनसक्छ होइन। अलिकति बच्चा ठुलो भइसकेपछि एउटा यो नेपाली मदर ग्रुप्सहरू राख्नुहोस् अथवा क्राबल ग्रुपमा लानुहोस् बच्चालाई। यो चाहिँ जुन चाहिँ फ्री अफ कस्ट छ, मुटर फ्यामिली सेन्ट्रम हुन्छ, त्यहाँ गएर टकहरू गर्नुहोस्, कुराहरू गर्नुहोस्। र स्पेसली चाहिँ आमालाई आमाकै सपोर्ट चाहिन्छ भने जस्तै आफ्नो आमा हुनुहुन्छ भने, अब आमा हुनुहुन्न भने बुवा अथवा फ्यामिली कोही मेम्बर दिदी बहिनीसँग आफ्नो कुराहरू सेयर गर्नुहोस्, ताकि तपाईँको आत्मविश्वास चाहिँ अलिकति बुस्टअप हुन्छ होइन। अनि मेन्टल हेल्थ सपोर्टको कुरा छ। फर्स्टमा त स्क्रिनिङ र मोनिटरिङ नै गर्न पर्यो होइन। जब हेबामे अथवा मिडवाइफ आउनुहुन्छ नि, त्यसपछि उहाँहरूले चाहिँ याद गर्नुहुन्छ तपाईँ मेन्टली अलिकति एन्जाइटी जस्तो भइरहेको छ कि, डिप्रेसिभ जस्तो भइरहनु भएको छ कि, अथवा तपाईँलाई चाहिँ हेलुसिनेसन टाइपको होइन, अरू पछाडिबाट कसैले बोलिरहेको थर्ड पर्सनको कुराहरू आइरहेको छ कि, निन्द्रा नलाग्ने, भोक नलाग्ने त्यस्तो केसेसहरू साइन्सहरू छ भने चाहिँ यो चाहिँ पोस्टपार्टम ब्लुज हामी चाहिँ मेडिकल्ली चाहिँ भन्छौँ होइन। त्यस्तो केसेसहरूमा चाहिँ तपाईँले मिडवाइफको टाइम पिरियडमा मिडवाइफलाई, पार्टनरलाई अथवा गाइनोकोलोजिस्टलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँले आफूलाई हेल्पको लागि चाहिँ गुहार्न सक्नुहुन्छ। त्यस्तो केसेसहरूमा चाहिँ काउन्सिलिङहरू दिनुहुन्छ गाइनोकोलोजिस्टले अथवा सिभियर केसेसहरूमा साइकेट्रिकहरूकोमा रिफर गर्नुहुन्छ, त्यो उनीहरूले थेरापिस्टहरूलाई रिफर गरिदिनुहुन्छ। काउन्सिलिङहरू एकदम इम्पोर्टेन्ट छ। यहाँ मैले लेखेअनुसार family counselling centre, specialize postpartum depression सपोर्टहरू चाहिँ पाउन सक्नुहुन्छ। किनकि जति चाँडो हामीलाई यो कुराहरू थाहा भयो त्यति नै मात्रामा चाहिँ हामीले पछि हुने रिस्कहरूलाई घटाउन सक्छौँ। अनि अर्को भनेको सेल्फ केयर स्ट्राटेजीहरू, जस्तो रेस्ट, मेडिटेसनहरू चाहियो, सर्ट वाकहरू लिनुहोस्। बेलुकाको इभिनिङ टाइम छ भने आफ्नो हस्बेन्ड कामबाट आइसकेपछि स्ट्रोलरमा बेबी लिएर बाहिर घुम्न जानुहोस्। आफूलाई गाह्रो परेको छ भने मलाई गाह्रो छ, मलाई हेल्प चाहियो भनेर गुहार माग्नुहोस् होइन। अनि म एउटा मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ बच्चाको स्लिप प्याटर्न यदि तपाईँले ट्याकल गर्न थाल्नुभयो भने चाहिँ जब बच्चा सुत्छ आमा पनि त्यही बेलामा सुत्नुभयो भने मोर कम्फोर्टेबल स्लिप हुन्छ, तपाईँको साउन्ड स्लिप हुन्छ। मिनिमम 8 आवर्स तपाईँले मेन्टेन गर्न खोज्नुभयो भने चाहिँ तपाईँलाई एकदमै फर्स्टको 3 मन्थ, बच्चा पाइसकेको पछिको फर्स्टको 3 मन्थ चाहिँ स्लिप राम्ररी भयो भने चाहिँ तपाईँको माइन्ड बडी एकदम काम हुन्छ, तपाईँले केही कुरामा फोकस गर्न खोज्न सक्नुहुन्छ, तपाईँको मुड राम्रो हुन्छ, खाना राम्ररी खान सक्नुहुन्छ। त्यो एकदम इम्पोर्टेन्ट कुरा भयो। म यो कुरामा अलिकति लकी परेँ, बच्चाको स्लिप प्याटर्न चाहिँ अलिकति ट्याकल गर्न सकेर बच्चा पनि अलिकति सुतिदिने नै भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ यो केसेसहरूमा त्यति धेरै गाह्रो चाहिँ भएन। र अर्को भनेको हामी लगभग लगभग लास्टतिर आइसकेको छौँ, फिजिकल सपोर्ट। जस्तो अपरेसन गरिसकेपछि यो काटेको ठाउँमा एकदम धेरै घाउ हुने, अथवा नर्मल डेलिभरी गर्दाखेरि यदि इपिसियोटोमी भन्नाले काटिदिनु भएको छ भने चाहिँ तल स्टिचहरू, भजाइनल एरियामा चाहिँ स्टिचहरू दिनुभएको हुनसक्छ। त्यो एकदम पेनफुल हुन्छ। अथवा कति डिग्रीको टियर भएको छ, त्यो अनुसारले तपाईँले पेन म्यानेजमेन्ट, जस्तो पेन दुखाइ एकदम भएको छ भने मेडिसिन लिने, कोल्ड कम्प्रेसन गर्ने, ब्याक पेनलाई हट कम्प्रेसन गर्ने, जस्तो मैले अघि भनेँ नि, एडिक्वेट अमाउन्ट अफ स्लिपहरू, मजाले सुत्नु पर्यो, हेभी लिफ्ट गर्नु भएन, अलिकति घराइसी काम कुरालाई चाहिँ साइडमा राखेर बच्चालाई फोकस गर्ने र आफ्नो हेल्थलाई फोकस गर्ने। जस्तो न्युट्रिसन एन्ड हाइड्रेसनको कुरा आउँछ। अब ब्यालेन्स मिल भन्नाले मासु नै खानुपर्छ भन्ने चाहिँ छैन, तर झोलिलो कुराहरू, पौष्टिक तत्त्व भएको कुराहरू, गेडागुडीको रस, कुरिलोको झोल, मासुको रस होइन, अनि पेय पदार्थहरूमा दुध होइन, पानी एकदमै धेरै खाने, किनकि जति तपाईँले ब्रेस्ट फिड गराइरहनु भएको हुन्छ, तपाईँको बडीबाट त्यति नै क्यालोरिज र पानी चाहिँ लस हुने भएको कारणले गर्दाखेरि तपाईँलाई मुख एकदम प्याक प्याक भएको जस्तो हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले एकदम धेरै पानी खानुपर्छ। र अर्को कुरा जस्तो सुती मात्र नराख्ने, यसले गर्दाखेरि चाहिँ यो डिप भेन थ्रम्बोसिस भन्ने हुन्छ, यो हाई रिस्क हुन्छ है। अलिकति हिँडडुल गर्ने, टु मच होइन कि आफूले सकेको जति, जस्तो डाइपर फेर्नको लागि उठ्न पर्यो, हल्का मात्रामा एक्टिभिटीहरू गर्ने। अनि यो पेल्भिक फ्लोर एक्सर्साइज, यो एकदम एकदमै इम्पोर्टेन्ट कुरा। कतिजनाले होइन मलाई गाह्रो भइराखेको छ, म गर्दिनँ भन्नुहुन्छ भने it's no होइन। म तपाईँलाई के भन्न चाहन्छु भने यो ब्रिदिङ एक्सर्साइज हुन्छ, टु मच एक्सर्साइज होइन यो। हेबामेले पनि सिकाउनुहुन्छ, सुतेर नै तपाईँले सासलाई कन्ट्रोल गर्दै तपाईँको यो पेटको मसल्सहरूलाई कसरी टाइट गर्ने सिकाउनुहुन्छ। यसको इम्पोर्टेन्ट भनेको चाहिँ पछि गएर जस्तो हामी गाउँघरतिर, नेपाली गाउँघरतिर मैले सुनेअनुसार, भोगेअनुसार, देखेअनुसार चाहिँ कतिजना आमाहरूको चाहिँ युटेरस, पाठेघर चाहिँ खसेको, तल पोजिसनभन्दा खसेको अवस्थामा मैले सुनेको छु। यो चाहिँ सबै पेल्भिक फ्लोर चाहिँ विक भएर हो होइन। त्यसैले यो युटेरस प्रोल्याप्सहरूको रिस्कलाई रिड्युस गर्नको लागि, युरिन इन्कन्टिनेन्स, स्टुल इन्कन्टिनेन्सको रिस्क रिड्युस गर्नको लागि चाहिँ यो पेल्भिक फ्लोर एक्सर्साइजहरू, एब्डोमिनल मसल्सको एक्सर्साइज चाहिँ मस्ट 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 इम्पोर्टेन्ट छ है। पछिको लागि पनि सोच्नु होला। र at the end of my presentation यो ब्रेस्ट फिडको कुरा, यसलाई मैले एकदमै सर्टकट गरेर राखेको छु होइन। इम्पोर्टेन्ट भनेको चाहिँ हेबामेको हेल्पबाट चाहिँ तपाईँहरूले बच्चालाई कसरी ल्याचिङ गराउने, पोजिसन कसरी गराउने भन्ने कुराहरू सिक्नुहुन्छ। जस्तो यो दुध गान्निने भन्ने कुरा हुन्छ होइन, त्यसलाई चाहिँ कसरी मसाज गर्ने ताकि पछि तपाईँलाई दुखाइ कम होस्, यो कुराहरू चाहिँ तपाईँले हेबामेको थ्रु अथवा गाइनीको थ्रुबाट पनि थाहा पाउन सक्नुहुन्छ, अथवा युट्युब हेरेर पनि तपाईँले गाइडलाइनहरू लिन सक्नुहुन्छ। र यस्तो केसेसहरूमा जस्तो कसैको चाहिँ अब रिट्र्याक्टेड निप्पल छ भने त उहाँले त ब्रेस्ट फिड गराउनलाई एकदमै प्रब्लम हुन्छ, बच्चाले त दुध चुस्नै सक्दैन। त्यस्तो केसेसहरूमा चाहिँ अब पम्पिङको सहाराहरू लिनुपर्ने हुन्छ होइन। र त्यो केसमा चाहिँ आफूलाई गाह्रो भइरहेको, शरीर थाकेको, गाह्रो भएको अवस्थामा चाहिँ आफ्नो पार्टनरले चाहिँ त्यो केसमा चाहिँ मिल्क स्टोरेजको लागि, पम्पिङको लागि र फिडिङ सेड्युल्सहरू चाहिँ मिलाएर कसरी हुन्छ टाइमलाइन मिलाएर चाहिँ सुत्केरीलाई चाहिँ अलिकति राहत दिने भन्ने कुरा चाहिँ सोच्नु होला। र at the end of my presentation मैले चाहिँ यो रिकमेन्डेसनमा चाहिँ यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङलाई चाहिँ म एकदमै इम्पोर्टेन्ट दिन्छु। त्यो भन्नाले बच्चा जन्मिसकेपछि 6 महिना, कम्तीमा 6 महिना चाहिँ खालि आमाको दुध मात्रै खुवाउनु होला होइन। त्यो पानी खुवाउने अथवा आउँदै आएन भने अर्को अप्सन भयो, तर एक्सक्लुसिभ ब्रेस्ट फिडिङको लागि चाहिँ म एकदमै जोड दिन्छु। यसले गर्दा बच्चाको वृद्धि विकास होइन, त्यसमा एकदमै इम्युनिटीको हिसाबले एकदमै राम्रो हुन्छ। आमालाई पनि फास्ट रिकभरीको लागि, पाठेघर पहिलाकै साइज आउनको लागि एकदमै राम्रो भूमिका खेल्छ। यदि दुध आउँदै आएन भने बोतल फिड, अब अप्सन त अरू छैन, बोतल फिड नै गर्न पर्यो। त्यस्तो केसेसहरूमा हेबामेको सहायताले, गाइनीको सहायताले, पेडियाट्रिसियनको सहायताले तपाईँले कसरी गर्ने, कुन दुध खुवाउने, कुन बच्चालाई, आफ्नो बच्चालाई कस्तो खालको दुधहरू फाप्छ नफाप्ने, त्यो केसेसहरूमा तपाईँले ध्यान दिनुहोला। र यदि आमाको दुध थोरै थोरै आउँछ भने पनि एक्सप्रेस ब्रेस्ट फिडिङ भन्छ। तपाईँले साइड बाई साइड आमाको दुध र बोतलको दुध दुवै नै स्टार्ट गर्दाखेरि पनि राम्रो हुन्छ, ताकि बच्चाको पेट भरियोस्। बच्चा चाहिँ फुल पेटमा सुतिदियो भने आमालाई पनि सजिलो हुन्छ। त्यसरी तपाईँहरू ट्याकल गर्न सक्नुहुन्छ। हामी लगभग प्रेजेन्टेसनको अन्तिममा पुगिसक्यौँ। सबैजनालाई धन्यवाद, मेरो कुराहरू सुनिदिनु भयो। तपाईँहरूको मनमा पक्कै पनि जिज्ञासा र प्रश्नहरू छन् होला। एकछिनपछि हामी त्यो क्वेसनहरूमा पनि आउनेछौँ।
Thank you very much. सुनिरहनु भएको छ है मलाई? Thank you very much सम्झनाजी, एकदमै डिटेल्ड प्रेजेन्टेसन बनाउनु भयो। Thank you so much for your effort and your time. Prenatal, postnatal भयो, जो चाहिँ अहिले अब प्रेग्नेन्सीको टाइममा हुनुहुन्छ अथवा प्रेग्नेन्सी प्लान गर्ने सोचिरहनु भएको छ अथवा भर्खरै बच्चा जन्माउनु भएको छ, I think उहाँहरूको लागि चाहिँ एकदमै नै हेल्पफुल थियो। Thank you so much. हाम्रो वेबिनारको फर्स्ट पार्ट चाहिँ यो प्रेजेन्टेसनसँगै सकिसकेको छ। यदि हजुरहरूसँग यो प्रेजेन्टेसन रिलेटेड केही क्वेसन छ सम्झनाजीको लागि भने चाहिँ, because हामीसँग अझै पनि प्यानल डिस्कसन बाँकी नै छ र I think most of the क्वेसन्सहरू त्यहाँ पनि एन्सर हुन्छ होला। त्यही भएको भएर अब चाहिँ क्वेसन एन्सर केही छ भने प्लिज च्याटमा लेखिदिनु होला, किनभने हामी क्वेसन एन्सर सेसन चाहिँ प्यानल डिस्कसन पछि लास्टमा एकैचोटि गर्नेछौँ भन्दै अब चाहिँ म हाम्रो सेकेन्ड भागतिर लान चाहन्छु। मैले अघि नै भनिसकेँ, हाम्रो सेकेन्ड पार्ट चाहिँ प्यानल डिस्कसन रहेको छ। हामीसँग चारजना प्यानलिस्टहरू हुनुहुन्छ र मैले उहाँहरूको इन्ट्रोडक्सन पनि अघि नै गराइसकेको छु। म उहाँहरूलाई डिफ्रेन्ट क्वेसन्सहरू सोध्नेछु र कृपया आफ्नो एक्सपिरियन्स अनुसार एन्सर गरिदिनु र यदि अरू प्यानलिस्टहरूलाई केही एड गर्न मन छ भने पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ पहिलो प्रश्न अमृताजी, अमृता गौतमजीलाई सोध्न चाहन्छु। जर्मनीमा प्रेग्नेन्सी अघि र प्रेग्नेन्सीको टाइममा तपाईँको सबैभन्दा ठुलो च्यालेन्जेस के के थियो?
धेरै धेरै धन्यवाद यशोदाजी। अहिले कस्तो मजाले सम्झनाजीले सबै कुराहरू फर्स्ट हाम्रो प्रेग्नेन्सीको अगाडि, प्रेग्नेन्सीको बेलामा र पछाडि पोस्टपार्टममा हुने इम्पोर्टेन्ट स्टेप्सहरू कस्तो मजाले एक्सप्लेन गरिसक्नुभयो। Thank you so much again हजुर दुवैजनालाई। सरोजजीले पनि हाम्रो बेसिक एस्पेक्ट्सहरू, हाम्रो अब्जेक्टिभ्सहरू कस्तो मजाले एक्सप्लेन गरिदिनु भएको छ। र अहिले हजुर जुन क्वेसन सोध्नुभयो नि, त्यो क्वेसन सोद्धा नि मलाई गुजबम्स आउँछ कि हामी सबै मदर्सहरूलाई होला आफ्नो एक्सपिरियन्सहरूको त्यो कुरा गर्दा ट्रिगर पनि फिल हुन्छ। I hope I don't get emotional in between. तर मेरो स्पेसल्ली च्यालेन्जेसको कुरा गर्दा त कति च्यालेन्जेसहरू हुन्छ, तर यसलाई अब एकदम टु the point describe गर्दा चाहिँ हामी सबै वर्किङ ममको पर्सपेक्टिभमा कुरा गरिरहेछौँ नि। अझ भन्दा मेरो केसमा त म डिफ्रेन्ट प्रोजेक्ट्सहरू ह्यान्डल गरिरहेको अनि पिएचडी एक्सटेन्डेड भइसकेको फेज, अलरेडी म एङ्जाइटीबाट गुज्रिरहेको फेज कि म अब कसरी मेरो पिएचडी सकाएर अरू एडिसनल फुल टर्म जबमा जाने भन्ने खालको मेरो प्लानिङ, अनि एज कन्सल्टेन्ट, इन्टरनेसनल कन्सल्टेन्ट कसरी ग्रो हुँदै जाने, किनभने धेरै मैले इन्टरनेसनल प्रोजेक्ट्सहरूमा पनि इन्भल्भ भएर काम गरिरहेको र नेपालको गभर्मेन्टसँग पनि मिलेर जर्मनी र नेपालसँगको हाम्रो इन्टरेक्सनको कुराहरूमा पनि इन्भल्भ भइरहेको। सो धेरै कुराहरू लर्न गरिरहेको, धेरै कुराहरूमा चाहिँ एकदमै करियरको पिकमा गइरहेको, at the same time personally पनि ग्रो हुन मन लागेको, अब फ्यामिली लाइफ पनि स्टार्ट गर्नुपर्छ भनेर सोचिरहेको। अनि फेरि सँगसँगै मेरो हेल्थ वाइज पनि मैले अलिक सफर गरिरहेको थिएँ कि, किनभने अब यो फिजिकल इमोसनल कुराहरू आउँछ नि त उमेर बढ्दै जाँदा, फेरि धेरै कुराहरू स्ट्रेसमा परिरहँदाखेरि। अनि मैले फ्यु इयर्स अगाडि चाहिँ मेरो हाइपोथाइरोइडको केस सुरु भइसकेको थियो कि मैले चाहिँ मेडिकेसनमा थिएँ। अनि मैले मेरो अरू हेल्थ प्रोफेसनल साथीहरूबाट पनि थाहा पाइरहेको थिएँ कि कन्सिभ गर्न नै गाह्रो हुन्छ भनेर। अनि सायद मेरो त्यो कुरा मेरो दिमागमै भइरहेको थियो। अनि म डराइरहेको हुन्थेँ। हामी भर्खर, म धेरै लामो समय रिलेसनमा भए पनि हामी अफिसियल्ली चाहिँ अब नेपाली हाम्रो मान्यता अनुसार चाहिँ कल्चरल म्यारिज 2023मा मात्रै गरेको थियौँ कि हामी ठ्याक्कै चाहिँ अब बेबी प्लान गर्नुपर्छ। सुरुमा चाहिँ गाह्रो भइरहेको थियो। सायद मेरो कहिलेकाहीँ चाहिँ त्यही भएर म अहिले के सजेस्ट गर्न चाहन्छु, अब कोही कसैले चाहिँ प्लान पनि गर्दै हुनुहुन्छ भने चाहिँ हामी धेरै सोचिरहँदाखेरि पनि त्यसले चाहिँ हाम्रो दिमाग हुन्छ नि, एक खालको हाम्रो सोचाइले पनि धेरै कुराहरू म्याटर गर्छ भन्छौँ नि। त्यही भएर सायद सुरुको मेरो एकदमै धेरै स्ट्रेस आउट भइरहेको फेज, एक कन्सेप्ट गर्न गाह्रो हुन्छ, म अझै अलरेडी हाइपोथाइरोइडिजममा छु भन्ने कुराहरूले पनि होला सायद, त्यो स्ट्रेस फ्याक्टरले पनि हुन्छ भन्छ नि त। सुरुमा चाहिँ हामीलाई कन्सेप्ट त्यो अलिक टाइम पनि लागिरहेको थियो कि एउटा पोइन्ट चाहिँ आयो कि होइन, बरु अहिले पिएचडी नै सकाइहाल्ने, अनि अरू कुराहरू फेरि राम्रोसँग पहिला करियर प्लान गर्छु, फुल टाइम जबमा जान्छु, अनि अरू कुराहरू फेरि म फ्यामिली प्लानिङ चाहिँ स्लोली अझै डक्टरसँग कन्सल्ट गरेर गर्छु भने एउटा मेरो अब एजुकेटेड भइकन पनि कहिलेकाहीँ हामी कहाँनिर चाहिँ कसरी मात खान्छ भन्ने कुरामा मेरो एक्सपिरियन्स है। अब म नेसनली, इन्टरनेसनली धेरै कुराहरूमा एक्सपिरियन्स, इभन म अर्गनाइजेसनल एस्पेक्टमा भोलिन्टियरिङ वर्कमा जर्मनीमा पनि धेरै इन्गेज भइरहेको कुरा, तर मैले कहिले पनि राम्रोसँग गाइनोकोलोजिस्टसँग चाहिँ राम्रोसँग सरसल्लाह गर्ने आफ्नो लागि टाइम कहिले पनि बनाएको रहेन रहेछ कि। सोच्थेँ, प्लान गर्थेँ, तर अब लाइक जान्छु, अर्को हप्ता जान्छु, अर्को हप्ता जान्छु भन्दा यो चाहिँ मेरो विकनेस भन्छु। धेरै मान्छेले चाहिँ यस्तो कुराहरू याद गर्नु हुँदैन हामीले, तर पछि हामीलाई कम्प्लिकेसन आएपछि चाहिँ याद हुँदो रहेछ क्या। सो मेरो सजेसन चाहिँ सबैलाई चाहिँ आफ्नो लागि चाहिँ जहिले पनि टाइम बनाउनुपर्छ, आफ्नो हेल्थको लागि। Health is the foremost priority भन्छु कि। अनि त्यो बेलामा जब मलाई स्ट्रेस भइरहेको थियो, म गर्छु गर्छु भन्दा भइरहेको थिइनँ, तर विथ गड्स ग्रेस भन्छु कि I feel so fortunate, मैले ठ्याक्कै डिसेम्बर 2023मा चाहिँ मैले कन्सिभ भएकोमा थाहा पाएँ। अनि म र मेरो श्रीमान हामी एकदमै खुसी भयौँ, तर प्रब्लम कहाँ अब च्यालेन्जको कुरा क्या, खुसी भयो, एकदमै मिक्स्ड फिलिङ्स भयो कि भयो भयो, तर म एकदम ठ्याक्कै फ्यु मन्थ्समै मेरो पिएचडी सबै सबमिट गर्ने भनेर एकदमै इन्टेन्सिभ टकमै भइसकेको थिएँ कि मेरो प्रोफेसरसँग। अनि भर्खर एउटा एकदम डेडलाइनको कुरा गरेर म मात्र आएको थिएँ त्यही हप्तामा, अनि थाहा पाएँ। I was very happy and I still feel त्यो मेरो एकदमै एकदम खुसीको moment. At the same time I started to feel lost के। अनि अब मेरो एउटा सजेसन चाहिँ कि अब म जस्तो धेरै मान्छेहरू हुन सक्नुहुन्छ कि कुनै पनि कुराको बिचमा हामी अब बसिरहेको टाइम हामीलाई सर्टेन एउटा डेडलाइन्सहरू मिट गर्नुपर्ने, असाइनमेन्टको बिचमा भइरहेको, अब करियर पिकमा भइरहेको, अनि त्यस्तो बेलामा खुसी पनि आइरहेछ अनि स्ट्रेस भयो भने चाहिँ त्यो मैले चाहिँ अलिक फ्यु मन्थ्स लगाएँ कि त्यो स्ट्रेसलाई च्वाट्ट अलिकति ब्रेकडाउन गर्नको लागि, किनभने त्यो डिलेमाबाट नै पास थ्रु हुँदा चाहिँ सायद सुरुको प्रिपरेसन फेजमा चाहिँ म एकदमै कन्फ्युजिङ स्टेट माइन्डमा घुमेँ कि त्यसले गर्दा चाहिँ मेरो इनिसियल फ्यु मन्थ्स चाहिँ हामी खुसी थियौँ, हामीले सर्टेन कुराहरू प्लान गर्नुपर्छ भनेर अब डक्टर भिजिट पनि भइरहन रहेको थियो। फ्यामिलीलाई चाहिँ हामीले 3 मन्थसम्म हामी 3 मन्थ एउटा प्लानिङ हुँदो रहेछ नि त, हामी 3 मन्थ्स पछि मात्रै एक्सटेन्ड गर्ने भन्ने कुराहरू त्यो 12 विक्ससम्म चाहिँ कुरिरहेको थियौँ। तर धेरै कुराहरूमा चाहिँ एकदम पिस अफ माइन्डमा चाहिँ भएन क्या। म एडमिट गर्छु कि इनिसियल फ्यु मन्थ्स चाहिँ I was not in my peace of mind. अनि मलाई मेरो एउटा दिमागले त भन्थ्यो कि म अहिले नै सबै कुराहरू पिएचडी चाहिँ मेरो बिफोर बच्चा डेलिभरीमै सकाउँछु, अनि मेरो असाइनमेन्टहरू पनि मैले एउटा एउटा वेमा चाहिँ सेफ ल्यान्डिङ गराउँछु भनेर। त्यही भएर त्यो धेरै दोधारमा गर्दाखेरि चाहिँ हेल्थ वाइज चाहिँ कहिले पनि राम्रो हुँदैन नि त। So initially that was one of my not like best time to take care of my health. अनि त्यो कारणले गर्दा चाहिँ इनिसियल फ्यु मन्थ्स मलाई धेरै कुराहरूमा सोच्दा सोच्दा, बच्चाको बारेमा, आफ्नो बारेमा सोच्दा सोच्दै पनि म अनेस्टली एडमिट गर्छु कि सायद मैले सोच्नु पर्छ भन्थेँ, तर साँच्चीकै एकदम अनेस्टली चाहिँ सोचिनँ होला कि मेरो बारेमा पनि बच्चाको बारेमा पनि। सुरुमा सोच्ने चाहिँ सोच्थेँ, तर म धेरै स्ट्रेस्ड आउट भएँ। अनि त्यो चाहिँ one of the biggest challenge भयो मलाई। अनि बट I still feel कि I was one of the fortunate ones. अनि I feel glad कि सबै कुरा राम्रोसँग भयो। तर बिचमा ठ्याक्कै म 26, 27 विक्सको प्रेग्नेन्सीको बेलामा चाहिँ रेगुलर चेकअपमा हुँदाखेरि चाहिँ बिफोर 28 स्टेट विक्स है, कि म स्टेट गर्न चाहन्छु, हाम्रो डक्टर के अरे सम्झनाजीले पनि बुझ्नुहुन्छ होला यसको के अरे डिफिकल्टिजको कुरामा चाहिँ मेरो डक्टरले चाहिँ मलाई विदिन फ्यु 2-3 मिनट्स नै आज तिमी हस्पिटल जानुपर्ने छ होला भन्नुभयो कि, इमर्जेन्सीमा भन्नुभयो होइन। एकछिन त अहिले नै मलाई गुज बम्स आयो, मलाई थरर काम्छु कि त्यो सम्झेँ भने म। अनि त्यहाँबाट अनि म त टुवा परेँ, एकछिन त म टुवा परेँ, मैले I was lost कि अब किन के भइरहेछ भन्ने भयो। अनि होइन, तिम्रो चाहिँ सर्भिक्समा प्रब्लम देखाएको छ भन्नुभयो कि। Sorry, I might get emotional. म स्क्रिन अफ गरेर कुरा गर्छु है। अनि कुनै पनि बेला बच्चा जन्मिन्छ भन्नुभयो कि, अनि it would not be safe भन्नुभयो, बच्चाको लङ्सको लागि नि गाह्रो हुन्छ होला भन्नुभयो है। सो त्यो दिनदेखि till I would complete 32 weeks म एभ्री डे डराउँथेँ कि एकदम। अनि I'm so glad, I feel so fortunate, बाबु आफ्टर 40 विक्स नै कम्प्लिट फेज हुँदाखेरि नै यो वर्ल्डमा आयो। र फेरि साइड बाई साइड चाहिँ बाबुको पोजिसन चाहिँ अलरेडी उसको हेड चाहिँ नर्मल तल जुन एउटा आउनुपर्छ, तल राउन्ड भएर आउनुपर्ने फेजमा नआइसकेको भएर चाहिँ सी सेक्सन गर्नु पऱ्यो, तर हामीले त्यो प्लानै गरेर ठ्याक्कै एउटा डेट नै डिफाइन गरेर सी सेक्सन गऱ्यौँ। अनि म फेरि पनि भन्न चाहन्छु, passing through all the challenges, every day I feel so fortunate. अनि हजुरले देखिरहनु भएको छ कि मेरो बच्चा अहिले अलरेडी 16 मन्थ्स भइसक्यो त। Every time when I talk about challenges, I feel so drained out. So अहिलेलाई चाहिँ यो कुरा यही भने, अरू कुराहरू चाहिँ म एडिसनल जोड्दै जान्छु, किनभने career perspectives, as a mother, career challenges अनि अब एज अ मदर हामीले फिल गर्नुपर्ने कुराहरू गर्दाखेरि चाहिँ mental health is so important. अनि you see, when we talk about such trigger factors, हामीलाई इजी चाहिँ हुँदैन। So thank you so much यसलाई। I will continue further, म पछाडि फेरि कुरा गर्छु। मलाई यो अहिले कुरा गर्न पाएकोमा पनि I feel glad, तर हजुरले देख्नुभयो कि it's not easy मलाई अहिलेसम्मलाई पनि।
Thank you very much. आफ्नो च्यालेन्जेसहरू कति राम्रोसँग राख्नुभयो अनि I am really sorry that you had to go through that. I hope हजुरलाई you get better अथवा यो कुराले धेरै हिट गर्दैन होला र I hope बाबु is fine too. Thank you very much, because I think यस्तो च्यालेन्जेसहरू यसरी भनौँ न पब्लिकमा आएर भन्नलाई पनि I think अलिकति आँट चाहिन्छ र हजुरले जसरी भनिदिनु भयो, अहिले प्रेग्नेन्सीको टाइममा जो हुनुहुन्छ अथवा यसरी च्यालेन्जेसहरू फेस गर्नुभएको छ, I think उहाँहरूको लागि चाहिँ धेरै नै हेल्पफुल हुन्छ होला यो। Thank you so much. अब मसँग अर्को दोस्रो क्वेसन छ, यो चाहिँ सम्झनाजीको लागि। मेडिकल चेकअप्स र पर्सनल केयरका हिसाबले तपाईँले प्रेग्नेन्सीको लागि कसरी तयारी गर्नुभयो? I think हजुरले अलरेडी प्रेजेन्टेसनमा पनि धेरै कुरा भनिसक्नु भएको छ। सर्टली केही कुरा एड गर्न चाहनुहुन्छ भने कृपया राखिदिनु होला।
Thank you यशोदाजी। पहिला त प्रेग्नेन्सी प्रिपेयर गर्नको लागि चाहिँ बडी मात्र प्रिपेयर भएर हुँदैन, दुवैजना पार्टनर प्रिपेयर हुनु पर्यो। त्योभन्दा अगाडि मान्छेले चाहिँ मेन्टल्ली चाहिँ I want this child भनेर मेन्टल्ली चाहिँ प्रिपेयर हुनु पर्यो, होइन? किनकि हुन त अनवान्टेड चाइल्डले माया नपाउने अथवा पछि गएर हिला हुने भन्ने कुरा त होइन, तर मेन्टल फर्स्टमा चाहिँ म आमा बन्न चाहन्छु भन्ने कुराको फिल चाहिँ आमाबाटै आउनुपर्छ, होइन? त्यसपछिको प्रिपरेसन भनेको अब कन्सिभ गरिसकेपछि चाहिँ अब टेस्ट भयो, गाइनीलाई कन्सल्ट गर्यो, होइन? गाइनीसँग यदि मैले अघि भने जस्तै, फर इक्जाम्पल, मैले चाहिँ यदि मलाई चाहिँ प्रेसरको प्रब्लम थियो अरे पहिला र मैले प्रेसरको औषधि, ब्लड प्रेसरको औषधि खाइराखेको छु भने चाहिँ यस्तो केसमा चाहिँ अलिकति मैले सावधानी अप्नाउनु पर्छ, किनकि यो औषधिहरू मैले अहिले भर्खरै 5 दिन अगाडि स्टप गरे पनि मैले पहिला खाएको डोजेसहरूले चाहिँ पछि गएर बच्चाको चाइल्ड बर्थ डिफेक्टहरू हुनसक्छ। म प्रिपेयर मात्र भएर हुँदैन कि मेरो बडी पनि प्रिपेयर हुनु पर्यो, होइन? त्यही भएर अगाडि नै यस्तो केसेसहरूमा एक दुई, मिनिमम 3 मन्थ्स अगाडि नै डक्टरसँग कन्सल्ट गरेर, कम्प्लिटली औषधि पनि त स्टप गर्नु मिलेन, पछि गएर झन् जेस्टेसनल पिरियडमा गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि गाइनीसँग कन्सल्ट गर्नु पर्यो है। अनि मेडिकल चेकअपहरूको बारेमा भन्दाखेरि म एकदम सर्ट भन्छु। मेरो केसमा हल्का मलाई गाह्रो किन थियो भन्दाखेरि मेरो हस्बेन्ड म्युनिकमा र म काम गर्थेँ स्वान्डोर्फमा, अलमोस्ट 200 किलोमिटर टाढा, होइन? म त्यहाँ छुट्टै अपार्टमेन्ट लिएर बस्थेँ र त्यस्तो केसेसहरूमा म हस्पिटलमा एज अ डक्टर कार्यरत थिएँ। अपोइन्टमेन्ट मिलाउन गाह्रो, 4 बजी पछाडि 4 बजीसम्म कामै गर्नु पऱ्यो, फुल टाइम काम गर्नु पऱ्यो, त्यसपछि अपोइन्टमेन्टलाई जानु पऱ्यो, दौडधुप एकदमै धेरै हुन्थ्यो। तपाईँहरूले भने जस्तै एकदम स्ट्रेस, होइन? तर आफूले चाहिँ त्यसलाई म्यानेज गर्न सकिन्छ। काम पछाडि आफूलाई पाइक पर्ने बेलामा अपोइन्टमेन्टहरू लिने, गाइनीसँग चाहिँ सरसल्लाह गर्ने। यदि त म त्यतिखेर सघन विभागमा काम गर्थेँ भन्नाले आइसियुमा म काम गर्थेँ। त्यो केसेसहरूमा चाहिँ अब जस्तो मेरो केसमा चाहिँ अब पेसेन्टहरूलाई सिटी स्क्यानको लागि मैले लिएर जानुपर्ने अथवा बाहिर कुरेर बस्नुपर्ने भएको कारणले गर्दा मैले के सोचेँ, कुनै कुनै वालहरूले त रेडिएसनहरू त सबैले प्रोटेक्ट गर्दैन।
त्यस्तो केसेसहरूमा तपाईँले चाहिँ गाइनीसँग सल्लाह गरेर एउटा कन्फर्मेसन लेटर, प्रेग्नेन्ट छु भन्ने, नर्मली त 12 विक्स, अफिसियली 12 विक्स पछि कन्फर्म गर्दा राम्रो। हार्टबिट सुनेपछि तपाईँले आफ्नो हस्पिटल, काम गर्ने ठाउँमा भन्दाखेरि राम्रो। तर मेरो केसमा चाहिँ मैले अलिकति अगाडि नै म प्रेग्नेन्ट छु भनेर कन्फर्मेसन लेटर गाइनीबाट लिएर मैले अगाडि नै त्यसरी भनेँ। यो चाहिँ प्रिपेरेसनको कुराहरू भयो, होइन? र पर्सनल केयरको भन्दाखेरि चाहिँ हस्बेन्ड हरेक विक जस्तो आउनुहुन्थ्यो भेट्नलाई, होइन? त्यस्तो बेलामा चाहिँ अब खुट्टाहरू दुखेको छ भने खुट्टाहरू मसाज गर्ने, कुराहरू सेयर गर्ने, आफ्नो फ्यामिलीसँग आफ्नो हेल्थको बारेमा अपडेट गर्ने र मेन्टल्ली र तपाईँ इमोसनली चाहिँ यस्तो बेलामा तपाईँलाई एकदम धेरै सपोर्ट चाहिने भएको कारणले गर्दाखेरि चाहिँ टोटल आइसोलेटेड नबस्ने। कतिजनाले प्रेग्नेन्सी खुलाउन चाहनु हुँदैन होला, तर आफ्नो फ्यामिलीभित्र, अब इन्टरनेटमा फ्ल्यास नगरे पनि आफ्नो फ्यामिलीभित्र चाहिँ अब म चाहिँ यस्तो यस्तो फेजमा गइराखेको छु, म प्रेग्नेन्ट छु भन्ने कुराहरू गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि फिजिकल र प्रेजेन्स तपाईँको सपोर्ट नपाए पनि इमोसनल्ली चाहिँ तपाईँले सपोर्ट चाहिँ पाउनुहुन्छ। त्यही भएर आफ्नो क्लोज फ्रेन्ड सर्कल अथवा फ्यामिलीमा चाहिँ सेयर गर्ने र इमोसनल सपोर्टको लागि चाहिँ आह्वान गर्ने। मैले त्यही गरेँ र मैले पाएँ पनि।
हस्, thank you very much. अर्को क्वेसन लिएर म फेरि पनि आउनेछु। अब हामीले समयलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ होला, किनभने हामीसँग त्यति धेरै समय छैन। त्यसैले म अब तेस्रो प्रश्न चाहिँ वर्षाजीलाई सोध्न जाँदैछु। प्रेग्नेन्सी र मदरहुड सम्बन्धमा नेपाल र जर्मनी बिच के के सरप्राइजिङ कल्चरल डिफ्रेन्सेसहरू पाउनुभयो हजुरले?
सर्वप्रथम thank you so much for the question, यशोदाजी, अनि thank you so much, सम्झनाजी, for sharing all the informations regarding pregnancy time and सबै कुरा। सबै मलाई मेरो 4 वर्षको छोरा, मेरो छोरा अहिले 4 वर्षको छ, अनि सबै फ्ल्यासब्याक्सहरू आयो, प्रेग्नेन्सीदेखि मदरहुड टाइम सबै कुरा मलाई फ्ल्यासब्याकमा आयो, सबै कुरा सब यो प्रोसेसको बारेमा। अनि अमृताजी, thank you for being so strong. Thank you for sharing your journey. Being mother is already a big challenge we are, अनि यसले हामीलाई अझ स्ट्रङ पनि बनाउँछ। आफ्नो बच्चाको अनुहार हेरेपछि संसारको सबै दुःख भुलिन्छ। They make us like mother, अनि mother is the biggest title one can have, and we are fortunate for this. Thank you so much for sharing this. अनि क्वेसन आयो ट्रेडिसन्सको बारेमा। अनि यहाँनिर अहिले यहाँनिर कमेन्टमा मैले प्रदीपजीको पनि एउटा ऊ हेरेको थिएँ कि कमेन्ट पनि हेरेको थिएँ। म यो क्वेसन पनि म कभर गर्न चाहन्छु, because यसमा मेरो एक्सपिरियन्स पनि छ। अनि ट्रेडिसनको कुरा गर्दाखेरि चाहिँ पहिला यही भनौँ न, यही क्वेसन गरौँ न। उहाँको चाहिँ वाइफलाई चाहिँ सुगर देखेछ ब्लड टेस्ट गर्दा, होइन? मेरो पनि आफ्टर 4 मन्थ्सको प्रेग्नेन्सी पछि चाहिँ मलाई जेस्टेसनल डायबिटिज भन्छ यसलाई चाहिँ, मदरहुडमा यो प्रेग्नेन्सी टाइममा देखिन्छ यो डायबिटिज चाहिँ। अनि त्यसको लागि यो यसको मेन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी कार्बोहाइड्रेट त एकदम इम्पोर्टेन्ट हुन्छ नि त प्रेग्नेन्सी टाइममा बच्चाको ग्रोथको लागि। अरू न्युट्रियन्ट्स त इम्पोर्टेन्ट हुन्छ, तर carbohydrate is must for growth of the baby. तर डायबिटिज भएकोले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बडीले कार्बोहाइड्रेट एकदम छिटो प्रोसेस गर्छ, अनि सुगर लेभल धेरै हुन्छ, होइन? अनि बच्चाको ग्रोथ ओभर ग्रोथ हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जेस्टेसनल डायबिटिजमा चाहिँ डक्टरहरूले, न्युट्रिसनिस्टहरूले चाहिँ हामीलाई कार्बोहाइड्रेट एकदमै कन्ट्रोल गर्नु भनेर भन्नुहुन्छ, होइन? अनि अब बच्चा छ पेटमा, बच्चाको ग्रोथ इम्पोर्टेन्ट छ, होइन? खानुपर्छ, खाएन भने बच्चाको ग्रोथ हुँदैन। अनि अब यता कार्बोहाइड्रेट खाएन भने फेरि धेरै खायो भने ग्रोथ पनि धेरै हुन्छ, होइन? यो यस्तो स्केरी सिचुएसन थियो मेरो केसमा पनि। अनि म गएँ डक्टरकोमा, के भन्छ हाम्रो डायबेटोलोजिस्टकोमा पनि गएँ। अनि उहाँहरूले चाहिँ मलाई एउटा सुगर टेस्ट गर्ने किट दिनुहुन्छ, होइन? अनि ब्रेकफास्टभन्दा अगाडि पनि टेस्ट गर्ने, अनि ब्रेकफास्ट खाने, अनि त्यसपछि ब्रेकफास्ट गरिसकेपछि पनि टेस्ट गर्ने, अनि टेस्ट गरे अनि लन्च खानुभन्दा अगाडि पनि टेस्ट गर्ने, लन्च खाइसके पनि टेस्ट गर्ने। अनि त्यो खाएअनुसार चाहिँ अलिकति सुगर लेभल बढेछ भने आफ्नो कार्बमा चाहिँ कन्ट्रोल गर्नुपर्ने, एकदमै ट्रिकी सिचुएसन हुन्थ्यो। अनि यस्तो केसेसको लागि चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा कार्बोहाइड्रेटको अप्सन्सहरू धेरै हुन्छ। फर इक्जाम्पल किनुवा हुन्छ। Quinoa is very good grains, होइन? यसले प्रोटिन हुन्छ, यसमा अरू न्युट्रियन्ट्सहरू पनि धेरै हुन्छ। किनुवा हुन्छ, प्रोटिन ब्रेड पाइन्छ सबै सुपर मार्केटमा। प्रोटिन ब्रेड भनेको कम्प्लिटली प्रोटिन हुन्छ, त्यसमा कार्बोहाइड्रेट हुँदैन, जति खाए पनि हुन्छ। अनि मैले कति रिसर्चहरू गरेँ क्या, यो के के खान हुन्छ भनेर। अनि सुगरको अप्सन्समा अब हामीलाई त सुगर क्रेभिङ पनि हुन्छ नि त। अनि सुगरको पनि अप्सन्सहरूमा इरिथ्रिटहरू हुन्छ, अनि त्यसपछि स्टाभिया भन्ने हुन्छ। अनि त्यसपछि अब सपोज केकहरू खान मन लाग्यो भने पनि sugar content fruits like for example banana हालेर केक बेक गर्ने। अनि त्यस्तो त्यस्तो कुराहरूले चाहिँ डाइरेक्ट नखाने, तर इन्डाइरेक्टली चाहिँ त्यो क्रेभिङ मेटाउन प्लस न्युट्रियन्ट्सको लागि चाहिँ धेरै अप्सन्सहरू हुन्छ। अनि यो प्रोटिन ब्रेड भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जति खाए पनि हुन्छ, होइन? त्यसले चाहिँ बढाउँदैन, सुगर बढाउँदैन। अनि त्यसपछि अनि त्यो सिराटाकी नुडल्स भन्ने हुन्छ, मैले चाहिँ एमाजोनबाट किनेको थिएँ। त्यो चाहिँ त्यसमा पनि जिरो कार्ब, होइन? त्यो चाहिँ नुडल्स हो, जिरो कार्ब, त्यो पनि जति खाए पनि हुन्छ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै रिसर्च गऱ्यो भने पाइन्छ यस्तो कुराहरू। अनि यो जेस्टेसनल डायबिटिज भनेको चाहिँ बच्चा भइसकेपछि चाहिँ त्यो बच्चा चाहिँ नर्मल, मदरको चाहिँ नर्मल उसमा आउँछ यो चाहिँ। तर रिस्क चाहिँ हुन्छ पछि पनि मदरहरूलाई यो डायबिटिज हुने, तर यो जेस्टेसनल डायबिटिज चाहिँ बच्चा भइसकेपछि चाहिँ जान्छ, मेरो पनि गयो, होइन? अनि यही हो, मैले यस्तो सिचुएसनमा चाहिँ अब न्युट्रिसनिस्टसँग कुरा गरे पनि हुन्छ, अनि आफै रिसर्च गरे पनि हुन्छ। अनि there are multiple numerous substitutes for carbohydrates, किन भन्दाखेरि यो जेस्टेसनल डायबिटिजमा कन्ट्रोल गर्नुपर्ने भनेकै कार्बोहाइड्रेट हो। मैदा नखाने, राइस पनि पारबोइल्ड राइस खाँदा हुन्छ, ठिक्क मात्रामा पारबोइल्ड राइस खाँदा हुन्छ। अनि ग्रिक योगर्ट मैले चाहिँ धेरै खाने भनेको ग्रिक योगर्ट खान्थेँ। अनि फ्रुट्सहरूमा पनि बेरिजहरू चाहिँ एकदमै हेल्पफुल हुन्छ, किनभने त्यसमा धेरै सुगर हुँदैन, तर अरू न्युट्रियन्ट्सहरू धेरै हुन्छ। सबै बेरिज, ब्लुबेरिजहरू खाने, अनि त्यसरी कन्ट्रोल गरेको थिएँ है मैले चाहिँ यो प्रदीपजीको क्वेसनको चाहिँ एन्सर गरेको। अनि अब ट्रेडिसन्सको कुरा गर्दाखेरि चाहिँ अब म प्रेग्नेन्सी एकदम डिफिकल्ट थियो मेरो पनि। अनि त्यसपछि बच्चा भइसकेपछि पनि कम्प्लिकेसन्सहरू भयो, मेरो पनि सी सेक्सन भएको थियो। अनि त्यसपछि मेरो चाहिँ ब्रेस्ट फिड गर्न सकिनँ मैले, मेरो ब्रेस्ट फिड भएन, होइन? अब बच्चालाई त जसरी पनि खुवाउनु पर्ने हुन्छ। अनि तर त्यसको पनि अप्सन्सहरू धेरै हुन्छ सुपर मार्केटमा, एज अनुसारको, मन्थ वाइजको फर्मुला मिल्कहरू पाइन्छ। अनि त्यसपछि त्यो त्यो अप्सन हामीले युज गऱ्यौँ। तर एउटा मम गिल्ट भन्ने हुँदो रहेछ क्या, बच्चा भइसकेपछि मैले के गरेको कुराले गर्दाखेरि मलाई गिल्ट फिल हुन्छ क्या, ला मैले मेरो ब्रेस्ट फिड नगरेर बच्चाले न्युट्रियन्ट्स नपाउने हो कि, डेभलपमेन्टमा केही हुने हो कि, त्यो गिल्ट हुन्छ। तर मलाई मेरो हेवामाले यति राम्रोसँगले काउन्सिलिङ गर्नुभयो नि, तैँले जे डिसिजन गर्छस् that is right because you know you are the mother। अनि त्यसले मैले कोही पनि मदरले आफ्नो बच्चालाई हार्म गर्दैन अनि हार्म गर्ने डिसिजन पनि लिँदैन। त्यही भएर ब्रेस्ट फिडिङ भएन भने पनि formula milk is very very good, त्यसले केही पनि प्रब्लम हुँदैन, होइन? राम्रो हुन्छ बच्चाको डेभलपमेन्टको लागि भनेर भन्नुभयो मेरो बाबाले। अनि त्यसपछि उहाँले चाहिँ सिकाउनु भएको थियो। अनि तर बच्चा भएको चाहिँ इमिडिएटली 10 डेजसम्म चाहिँ जुन मदर मिल्क हुन्छ क्या, त्यो फर्स्ट मिल्क चाहिँ थोरै आउँछ अरे, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ अरे क्या बच्चाको लागि चाहिँ। त्यो ब्रेस्ट फिडिङमा चाहिँ त्यो फर्स्ट 10 डेजको मिल्क चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अरे। थोरै हुन्छ तर त्यो चाहिँ बच्चालाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ हामीले गर्न सकेको थियौँ, त्यो भयो। अनि त्यसपछि अनि बच्चा सानो थियो, अन्डर वेट होइन तर 2.7 किलोको थियो बच्चा, अनि सानो बेबी थियो। अनि त्यसपछि मलाई चाहिँ ह्यान्डल गर्नै गाह्रो हुन्थ्यो क्या, मलाई डर लाग्थ्यो नि त। अनि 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 त्यसपछि अब हाम्रोमा ट्रेडिसनमा त तेलले मसाज गर्ने, मस्टर्ड ओइलले, तोरीको तेल तताएर अनि त्यसपछि मेथीहरू हालेर मजाले मालिस गर्नुपर्छ भन्नुहुन्थ्यो नि त घरबाट। अनि त्यो गर्न नपाउँदाखेरि त्यो पनि गर्न पाएको थिइनँ कि, किनभने बच्चा सानो थियो, मलाई डर लाग्थ्यो मसाज गर्नलाई। अनि त्यो कुराले पनि मलाई, अनि म हेवामासँग पनि कुरा गर्थेँ, होइन कतिको इम्पोर्टेन्ट हुन्छ यो खुट्टाहरू, बच्चाको खुट्टाहरू मिल्दैन मसाज गरेन भने भन्ने कुरा पनि आउँथ्यो कि। अनि मैले हेवामासँग कुरा गर्थेँ, अनि उहाँले चाहिँ होइन त्यस्तो हुँदैन, नर्मल ओइलले पनि मसाज गर्दा हुन्छ, त्यस्तो स्ट्रिक्ट हुँदैन भनेर सिकाउनु भएको थियो, होइन। अनि त्यसपछि त्यो पनि भयो। अनि अर्को ट्रेडिसनको कुरा गर्दाखेरि चाहिँ जर्मनीमा चाहिँ 1 इयरको सम्म हुन्जेलसम्म चाहिँ सल्ट र सुगर बच्चालाई दिइँदैन। जर्मनीको यहाँको सिस्टम अनुसार चाहिँ बच्चालाई चाहिँ सुगर अनि सल्ट दिइँदैन, नर्मल्ली खानेकुरा खुवाइन्छ क्या, मिल्क अनि त्यसपछि अरू ब्राईहरू हुन्छ, त्यसमा चाहिँ सुगर पनि हुँदैन, सल्ट पनि हुँदैन। तर मेरो केसमा चाहिँ मैले सल्ट र स्विट पनि इन्क्लुड गरेँ। मैले चाहिँ ट्रेडिसनल जाउलोहरू खुवाएँ, अनि लिटोजहरू खुवाएँ त्यो, अनि अलिअलि चिनी हरू हालेर। तर कम्प्लिटली मैले त्यो रुल्स पनि मैले जस्ट ट्याकल गरेको थिएँ क्या मैले। हुन्छ नि, ट्रेडिसन्स कुराहरू पनि आउँथ्यो, तर यहाँनिर आएपछि चाहिँ अनि मैले हिमामासँग कन्सल्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ होइन, त्यस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन भन्नुहुन्थ्यो। तर यो स्विट एन्ड सल्टको केसमा चाहिँ नेपालको कुरा मैले ल्याएँ क्या। किन भन्दाखेरि हाम्रो आमाहरूले, हजुरआमाहरूले, मम्मीहरूले हामीलाई हुर्काउँदाखेरि त्यसरी स्विट र सल्ट चाहिँ कम्प्लिटली अभोइड गराउनु भएको थिएन नि त। तर मैले चाहिँ अलिअलि इन्ट्रोड्युस चाहिँ गराएँ। त्यसरी त्यसरी नै मैले ट्रेडिसन्सको बिचमा यताबाट उता गरेर ह्यान्डल गरेँ। अनि त्यही हो, यो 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 कुराहरूमा चाहिँ यति नै एक्सपिरियन्स म सेयर गर्न चाहन्छु।
Thank you very much, Varshaji. I hope it was helpful प्रदीपजीको लागि पनि, अनि it was definitely informative. अनि I really admire अमृताजी, वर्षाजी, जस्तो हजुरहरूले आफ्नो हार्ड टाइम्सको कुराहरू पनि यहाँ सेयर गरिदिनु भयो। It's definitely gonna be helpful. अब हामीसँग 20 मिनट जस्तो मात्र बाँकी छ है। हामी अलिकति छिटो एन्सर गर्न खोज्नु होला। I think follow-up पनि नेसेसरी हुन्छ। यदि भनौँ न, हाम्रो अडियन्सहरूलाई चाहिँ फलोअप पनि युजफुल हुन्छ जस्तो लाग्छ भने त्यो पनि च्याट बक्समा लेखिदिनु भयो भनेदेखि हामीले फिजिकल्ली पनि गर्न सक्यो अथवा अनलाइन नै यसै गरी पनि फेरि पनि भेट्न सकिन्छ। अब ढिलो नगरिकन म अर्को क्वेसन चाहिँ हाम्रो लक्ष्मीजीलाई सोध्छु। जर्मनीमा काम र चाइल्ड केयर ब्यालेन्स गर्नु परेका मदर्सहरूको लागि तपाईँको सुझाव के छ?
सर्वप्रथम नमस्ते सबैजनालाई र thank you यशोदाजी यो क्वेसनको लागि। र मेरो एक्सपिरियन्समा चाहिँ म पनि अलिकति लक्की नै भएको भएर पनि होला, अब मेरो चाहिँ प्रेग्नेन्सीभन्दा अगाडि, जस्तै प्रेग्नेन्सीभन्दा अगाडि चाहिँ नर्मल नै काम गरिरहेको थिएँ। जब प्रेग्नेन्ट भएँ, प्रेग्नेन्ट भइसकेपछि अब म ल्याबमा काम गर्ने भएको भएर, अब धेरै जसो केमिकलहरूसँग खेल्नु पर्ने भएको भएर मैले चाहिँ लक्किली आर्बाइट फेरबोट पाएँ। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ म फुल टाइम नै घरमा बसेँ र आफूलाई चाहिँ एकदमै हुन्छ नि कम्प्लिटली रेस्ट दिने, जे होस् नर्मल सबै कुरा राम्ररी नै गरेँ। अनि प्लस डेलिभरी भइसकेपछि चाहिँ अलमोस्ट मैले चाहिँ 1.5 years, maybe more than 1.5 years नै मैले एल्टर्नजाइट लिएँ, जसले गर्दाखेरि चाहिँ मैले मेरो बच्चालाई चाहिँ फुल टाइम नै दिएँ, होइन, फुल टाइम नै दिएँ मैले। अनि त्यसपछि चाहिँ मैले जस फुल टाइम जबहरू खोजिरहेको थिएँ, तर मैले धेरै मदरहरूकोबाट, जस्तै जर्मन मदरहरूकोबाट पनि मैले धेरै कुराहरू सुनेँ कि अब हुन्छ नि, अब बच्चा जन्मिसकेपछि सर्टेन 6 मन्थ पछि काम स्टार्ट गर्ने, त्यो पनि फुल टाइम स्टार्ट गर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ मदर र बच्चाको, आमा र बच्चाको बोन्डिङ त्यस्तो राम्रो नभएको भएर पछि ठुलो भइसकेपछि त्यो रिलेसन हुन्छ नि, अलिकति डिप एउटा कनेक्सन नभइसकेपछि अनि त्यस्तो धेरै केयर नगर्नेवाला पनि मैले धेरै देखेँ कि। अनि देखिसकेपछि होइन, मैले चाहिँ फुल टाइम जब भन्दा पनि म चाहिँ स्टार्टिङ चाहिँ पार्ट टाइम नै गर्छु र मैले मेरो बच्चालाई चाहिँ फुल टाइम नै दिन्छु नै भनेर सोचेर अनि म चाहिँ अलमोस्ट 2 वर्ष जस्तो चाहिँ मैले जे होस् मैले मेरो बच्चालाई टाइम दिएँ र सँगसँगै किटा पनि खोजेँ, किटा पनि भेटेँ। अनि किटा जान थालिसकेपछि जस्ट पार्ट टाइम चाहिँ मैले स्टार्ट गरेँ कि। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ सकेसम्म जति टाइम दिन सक्नुहुन्छ हजुरले बच्चालाई, त्यति टाइम दिनु। र बच्चाको डेभलपमेन्ट, बच्चाको माइलस्टोन पनि थाहा हुन्छ नि त आफूलाई, ल है मेरो बच्चाले यस्तो गर्यो, मेरो बच्चाले मामा भन्यो, मेरो बच्चाले पापा भन्यो, मेरो बच्चा फर्स्ट टाइम उभियो अथवा हिँड्यो, होइन, त्यो कुराहरू चाहिँ सबै एक्सपिरियन्स हुन्छ र त्यो चाहिँ फेरि रिपिटेडली एक्सपिरियन्स त हुँदैन नि त। अनि त्यही भएर त्यो त्यो टाइम चाहिँ सकेसम्म बच्चालाई दिनुहोस्, बच्चासँग बोन्डिङ आफ्नो राम्रो बनाउनु। काम त अब भइहाल्छ। अब जसको करियर पहिल्यैदेखि सेटल भइरहेको छ, उहाँहरूले त अभियसली एल्टर्नजाइट सकेपछि त ब्याक टु जब त जानुहुन्छ, तर टाइमलाई चाहिँ टाइम लिमिट चाहिँ छोटो गर्नुहोस्, पार्ट टाइम नै गर्नु सकेसम्म स्टार्टिङमा। अनि पछि चाहिँ अब बच्चा एडप्ट भइसकेपछि, किटा अथवा किन्डर गार्डनमा एडप्ट भइसकेपछि चाहिँ फुल टाइम गर्नु, किनभने हामी जर्मनीमा छौँ, एट the and care गर्ने भनेको कि फादरले हो कि मदरले, होइन? अब कोही अब प्यारेन्ट्सहरू हुनुहुन्न। अनि त्यसले गर्दाखेरि चाहिँ सकेसम्म टाइमिङ मिलाएर काममा प्लस बच्चालाई चाहिँ टाइम दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you very much Lakshmiji. अब चाहिँ म अमृताजीलाई एकदमै यो चाहिँ सर्टमा भनिदिनु होला, किनभने अघि प्रेजेन्टेसनमा पनि धेरै कुरा इन्क्लुड भइसकेको छ। प्रेग्नेन्सीको दौरान र त्यसपछि आएको मुड स्विङ र मेन्टल हेल्थका समस्याहरू कसरी म्यानेज गर्नुभयो हजुरले?
Thank you so much यशोदाजी। Exactly हाम्रो टाइम लिमिटेसनले गर्दा चाहिँ म सर्टकट नै भन्छु। अनि अघि चाहिँ म कुरा गर्दा गर्दा इमोसनली फ्लो भयो, सो अघिको पोइन्ट्सहरू पनि मिस आउट गरेँ, तर केही छैन, हामीले अरू फलोअप इभेन्ट्सहरूमा पनि गर्न सक्छौँ र हाम्रो कम्युनिटी ग्रो हुँदै गर्दा हामीले एक्सचेन्ज पनि गर्न सक्छौँ, होइन? अनि त्यही टु the point, त्यही के लाइक फ्रम that point के भने नि, अब अहिलेसम्म त मलाई ट्रिगर फिल हुन्छ भने बुझ्न सक्नुहुन्छ, त्यो बेलामा त म कति मुड स्विङ्सबाट गुज्रिरहेको थियो होला, मेन्टल स्ट्रेसबाट, होइन? सबभन्दा बेस्ट चाहिँ के हुँदो रहेछ भने टकिङ टु your self के। अहिले हाम्रो वर्षाजीले पनि उहाँको भिडियोजहरूमा अहिले एकदमै इन्फर्मेटिभ भिडियोज कुराहरू सेयर गर्नुहुन्छ कि कहिलेकाहीँ लाग्छ नि हाम्रो अलोन टाइम भनेको एकदमै डिस्ट्र्याक्टिभ हुनसक्छ, स्ट्रेसफुल हुनसक्छ भन्छ नि, तर कहिलेकाहीँ त्यो टाइमलाई युटिलाइज गर्यो भने चाहिँ एकदम स्ट्रेन्थमा बदलिँदो रहेछ कि त्यो कुरा। मैले चाहिँ मेरो प्रेग्नेन्सी दौरानदेखि त्यो कुरा एकदम स्ट्रङली फिल गरेँ, किनभने म एकदम आउट गोइङ पर्सन, एकदमै मलाई मान्छेहरूको बिचमा बसेर आइदर म प्रोफेसनली काम गरौँ, पर्सनली काम गरौँ, म जहिले पनि मान्छेहरूको बिचमै बसेर गर्न रुचाउने मान्छे कि। अनि प्रेग्नेन्सीको दौरानमा जब मेरो मेडिकल, फिजिकल, इमोसनल कुराहरू धेरै गुज्रिरहेको थियो। अनि फेरि मेरो प्रब्लम चाहिँ कहाँनिर आयो भने टोटल बेड रेस्टको कुरा थियो कि मलाई विदिन 5 मिनट्सभन्दा धेरै पनि नहिँड्नु, भर्याङ नचढ्नु, मेरो यति धेरै रेस्ट्रिक्सन थियो कि म अफिस नै जान, अब म युनिभर्सिटी जान पनि बन्द भयो, म एकदमै डिफाइन्ड कोठामा मात्र अनि पार्कमा पनि नजिकै 5 मिनट्समा जान मिल्ने कुराहरू भयो। सो एउटा मेरो एकदमै फर्स्ट राम्रो कुरा चाहिँ म 5 मिनट्समै, विदिन 5 मिनट्समा हिँडेर पार्कमा जान मिल्ने भएर चाहिँ म ग्रिन भिजिट, ग्रिन वाक एकदम गर्थेँ। त्यसले चाहिँ मलाई एकदम हेल्प गर्यो रेगुलरली। यो चाहिँ म आइदर हामी प्रेग्नेन्ट भए पनि, पोस्टपार्टममा भए पनि, नभए पनि सबै मान्छेलाई गर्न एडभाइस दिन्छु, किनभने त्यसले चाहिँ हाम्रो मेन्टल हेल्थलाई एकदम स्ट्रङ बनाउन हेल्प गर्दो रहेछ। अनि अहिले पनि म बेबीलाई लिएर त्यो कुराहरूमा चाहिँ उसलाई रेगुलर वाकमा लिएर जान्छु। अनि अर्को भनेको चाहिँ अब सबैलाई हेल्प हुन्छ त I don't know, तर मलाई चाहिँ जहिले पनि कमेडी क्लिप्सहरूले एकदम हेल्प गर्छ कि म चाहिँ आफैसँग कुरा गरेर अनि आफैलाई कसरी खुसी बनाउने कि मेरो, I don't know if it's right or wrong, तर म कहिले पनि धेरै लामो समय स्याड बस्न सक्दिनँ कि। अब देख्नुभयो अघि म एकदमै एकछिन इमोसनल भएको थिएँ होला, म एकैछिनमा हाँस्न पर्छ कि, हाँस्न सकिनँ भने मलाई सफोकेसन हुन्छ। So I think this is helping me a lot. म जहिले पनि कुन कुराले मलाई हेल्प गर्छ भनेर आइदर त्यो कम्युनिटी के क्लिप, अलिकति म्युजिकल पिसफुल क्लिप्सहरू होस् अथवा कमेडी क्लिप्सहरू होस्, होइन, अथवा मोटिभेसनल भिडियोजहरूले पनि कस्तो हेल्प गर्दो रहेछ कि मलाई एकदम त्यो बेलामा हेल्प गरेको कुराहरू भयो। अनि अर्को चाहिँ मैले रियलाइज गरेको चाहिँ स्पिरिचुअल मन्त्रसहरू के। मैले ओम भूर्भुवः चाहिँ I never listen to it fully के पहिला, तर मलाई धेरै मदर्सहरूले, अरूहरू हाम्रो सिनियर्सहरूले, कलिग्सहरूले चाहिँ यसो सुन्दा चाहिँ पिस हुन्छ भनेर इभन रिकमेन्डेसन पनि देखेँ कि मैले युट्युबमा। अनि कति मान्छेहरूले त्यो कुराहरू पढ्नु भएको पनि देखेँ, सुन्नु भएको देखेँ। सो त्यो बेलादेखि चाहिँ म स्पिरिचुअल मन्त्र चाहिँ एउटै भन्दिनँ, सबैको आफ्नो फेभरेट हुनसक्छ, कुन कुराले हेल्प गर्ला, कुन कुराले हेल्प नगर्ला, होइन, हजुरले त्यो आफ्नो हिसाबले छान्न सक्नुहुन्छ। त्यो कुराले एकदम हेल्प गर्यो। अनि मेन कुरा भनेको त I feel like avoid the toxicity के, चाहे त्यो मान्छे होस्, चाहे इन्भाइरोमेन्ट, कुनै पनि इभन फ्यामिली मेम्बर्सबाट अथवा साथीभाइबाट अथवा लाइक आफ्नो वरिपरि अलिक टाढाको जुनै पनि ठाउँबाट कुनै पनि कुराले टक्सिक खालको फिलिङ दिइरहेछ अथवा अलिकति अनइजी फिल गराइरहेछ भने चाहिँ टेक अ डिस्टेन्स, होइन। अनि मेन भनेको चाहिँ talk to the people to whom you feel you are not judged के। एकदमै जोसँग चाहिँ अलिकति खुलेर आफूले कुरा सेयर गर्न सकिन्छ नि, be more selective. मेरो एकदम लेसन लर्निङ प्रेग्नेन्सीदेखि भनेको चाहिँ being an outspoken person, I have become more focused and very selective. यसको मतलब यो होइन कि सबैसँग कट अफ गर्दै जाने भन्न खोजेको होइन कि you can have your whole life के। अब कमिङ ब्याक टु वर्क, होइन, coming back to different organization, coming back to all the pending things. So एउटा last but not the least एउटा इम्पोर्टेन्ट लाइन भनेको चाहिँ मैले आफैबाट लर्न गरेको कुरा भनेको चाहिँ धेरै स्ट्रेसबाट, धेरै एकदमै कन्फ्युजिङ स्टेट माइन्डबाट गुज्रेको कुरा भनेको चाहिँ जिन्दगी त छ नि अब बाबा, म नमरेको कालले साँच्चै भन्छ नि एउटा वर्ड, तर मेरो बच्चासँग मैले टाइम पाउने भनेको त इनिसियल फ्यु इयर्स हो नि त, यो कुरा त फर्केर आउँदैन नि त। यो कुरालाई मैले राम्रोसँग चेरिस गर्न सकेन भने त मैले पछाडि रिग्रेट गरेर त फेरि त्यो टाइम फर्केर आउँदैन मेरो बच्चासँग। सो मैले त यो मोमेन्टलाई एकदम चेरिस गर्नुपर्छ भने इनिसियल फ्यु मन्थ्स बाबु जब बाबु वुममा भएदेखि नै त्यो खालको एकदम strong, I feel like he is my teacher के, ऊ चाहिँ मेरो एकदम मेन्टर फिल गर्छु कि उसले त्यो वुममा आएदेखि नै त्यो खालको लर्निङ चाहिँ मलाई एकदम डिप एन्ड डाउन हुँदै गएको छ र मैले अहिलेसम्म पनि त्यो कुरा रेगुलर फिल गर्छु। र म अघि न लक्ष्मीजीले भन्नुभएको छ एकदमै स्पिड अप नगरौँ, हामीले टाइम जिन्दगीभरको लागि पाउँछौँ होइन, अरू धेरै कुराहरू गर्ने, किन अहिले रियलाइज गर्छु नि म त्यो बेलामा स्ट्रेस आउट भएर त न काम सप्रियो राम्रोसँग, पछाडि मैले लेसन लर्निङ त पाएँ, तर जहिले पनि कुराहरूलाई त पुस गर्न सकिँदो रहेछ नि त आफ्नो गोल्सहरूलाई।
टाइमलाइन्सहरूलाई, होइन? So make it that way अनि make it the way you feel rejuvenated के, you feel like एकदमै गुड, भित्रैबाट नै एकदम डिप जोय, एकदम इनर पिसहरू आउनु पर्यो। अनि आफ्नो लाइक सानो सर्कललाई एकदमै मोर फ्रुटफुल बनाउँदै लान सक्नु पर्यो। र एकदमै इम्पोर्टेन्ट कुरा आफैले आफूलाई सम्झाउने भनेको चाहिँ चाइल्डसँगको हाम्रो टाइमलाई चाहिँ कसरी एकदमै फ्रुटफुल बनाउने र उसलाई पनि त्यही कुरा सिकाउँदै जाने। जब हामी स्ट्रेसमा हुन्छौँ, त्यो कुरा पास गर्छ अरे कि। त्यो कुराले मलाई एकदम हिट गरेको थियो कि म स्ट्रेसमा हुने बित्तिकै मेरो बच्चालाई पनि त्यो कुरा पास थ्रु हुन्छ भन्ने कुराले चाहिँ मैले जहिले नै हिट गरेर चाहिँ somehow I try to see कहाँ चाहिँ मैले आफूलाई एकदमै खुसी बनाउन सक्छु, कसरी म आइदर मेरो हस्बेन्डसँग कुरा गरेर अथवा मेरो आमासँग, मेरो सिब्लिङसँग अथवा मेरो कोही साथीभाइसँग। अनि वान अफ the एकदमै इम्पोर्टेन्ट टक भन्छ, वर्षासँग पनि मेरो टकले जहिले पनि मलाई एकदमै हेल्प गर्थ्यो मेरो प्रेग्नेन्सीको फेजमा, मेरो पोस्टपार्टमको फेजमा। सो हामी जोसँग कुरा गर्दा चाहिँ हामी एकदमै जज हुँदैनौँ र हामीले एकदम राम्रो सजेसन पाउँछौँ, एकदम पिस अफ माइन्ड हुन्छ, फिल गर्छौँ नि। Select those people in your life अनि टक एकदम फ्रिली। अनि रुन चाहिँ नहिचकिचाउनु कि जो मान्छे चाहिँ भित्र, मैले भन्छु नि, एकदमै आफ्नो इमोसनहरू फ्लो गर्दाखेरि पनि हल्का हुँदो रहेछ कि। त्यो कुरा चाहिँ मैले रेगुलरली नै इमोसनल हेल्थलाई पनि प्रिजर्भ गर्दा अहिले लर्न गरेको कुरा भनेको चाहिँ हिलिङ जर्नीमा चाहिँ इमोसनलाई कहिले पनि भित्र नकुन्ठाउनु, किनभने बर्स्ट आउट हुँदा you never know what accident you will pass through, होइन? सो एकदमै लाइफलाई चाहिँ टेक it easy अनि जिन्दगीमा जहिले पनि टाइम हुन्छ, take it slow, you will reach that way अनि you will make it more in a thriving way। त्यो भन्दै अहिलेलाई चाहिँ टुङ्गाउँछ, we'll talk more ahead।
Thank you so much। मसँग अझै धेरै क्वेसन्सहरू छन्, तर समयलाई पनि विचार गर्नुपर्छ, किनभने म एउटा कुरा हजुरहरूलाई जानकारी गराइहाल्छु कि नेपाली रुट्सले चाहिँ जहिले पनि टाइममा स्टार्ट गरेर टाइममा प्रोग्राम सकाउँछ भनेर चिनिन्छौँ हामी चाहिँ। र म चाहिँ फर्स्ट टाइम होस्ट हुँदैछु र म पनि सकेसम्म त्यसलाई नै क्यारी गर्न चाहन्छु, किनभने मोस्ट अफ the questions मसँग भएको प्रेजेन्टेसनमा पनि इन्क्लुड भइसकेको छ र मैले अघि नै भने जस्तै फलोअप गर्न सकिहाल्छौँ। र एकदमै छुटाउनै नहुने एउटा क्वेसन सोधेर आजको सेसन चाहिँ एन्ड गर्न चाहन्छु म। र क्वेसन छ वर्षाजीलाई, प्रेग्नेन्सी र प्यारेन्टिङ जर्नीमा फादरको भूमिका के हुन्छ र तपाईँको केसमा कतिको सक्रिय वा सहयोगी रह्यो?
मेरो प्रेग्नेन्सीको फेभरेट पार्ट नै मेरो हस्बेन्डको साथ थियो। बच्चा आउनुभन्दा अगाडि प्रेग्नेन्सी टाइममा त of course he was always there। अनि उहाँले चाहिँ 6 महिनाको प्यारेन्टल लिभ लिनुभएको थियो। अनि ब्रेस्ट फिडिङ मैले गरेको थिएन। मेरो 6 महिनाको होल नाइट स्लिप म लिन्थेँ, किन भन्दाखेरि बच्चाको रातिको दुध पिलाउने काम उहाँले गर्नुहुन्थ्यो 6 महिनासम्म। त्यो चाहिँ मैले एकदमै एकदमै हेल्प पाएको हो, त्यसको लागि म थ्याङ्कफुल भन्छु। उहाँले स्लिपलेस नाइट मेरोभन्दा धेरै मेरो हस्बेन्डको छ sleepless night during our child raising experience। अनि त्यही हो, सबैभन्दा इम्पोर्टेन्ट कुरा भन्दाखेरि बच्चा भनेको आफ्नो आमाको र बुवाको हो, होइन? जति आमाको पार्ट हुन्छ, बुवाको त्यति नै पार्ट हुन्छ। अनि यो चाहिँ एकदमै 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 इम्पोर्टेन्ट कुरा हो। अनि म त्यसको लागि चाहिँ धेरै आफूलाई आफूलाई भाग्यमानी ठान्छु। अनि प्रोसेसमा चाहिँ अब त्यही मुड स्विङ्स हुन्छ हाम्रो, त्यसमा पनि हस्बेन्डले हेल्प, कन्ट्रोल भन्नाले आफूले आफ्नो मेरो मुड स्विङ्स भएको छ भने उहाँले बुझ्नुहुन्थ्यो, होइन? अनि हर्मोनल चेन्जेसहरू हुन्छ हामीले भनेको जस्तै, होइन? अनि त्यसपछि अब बच्चालाई दुध खुवाउनु नपाएपछि मेरो पनि अझ म पनि स्ट्रेस हुन्थेँ नि त बच्चालाई। अनि त्यो कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ बच्चाले आमाको दुध नखाएको भएर चाहिँ मेरो बच्चाको स्लिपिङ प्याटर्न चाहिँ एकदम डिफिकल्ट थियो क्या। उसले 3-3 घन्टामा मात्रै उठ्थ्यो। दिउँसो पनि हामीले दिनभरि उसलाई हेर्नु पर्थ्यो, रातिभरि पनि 3-3 घन्टामा उठ्थ्यो। अनि उसलाई चाहिँ हामीले हातमै बोकिरहन्थ्यो क्या। 6 महिनासम्म भुइँमा राख्यो भने नसुत्ने क्या। सुत्ने सुतेपछि बल्ल राति मात्रै भुइँमा राख्ने, कि त दिनभरि रातभरि उसलाई हामीले हातमै बोकेर राख्नुपर्ने क्या 6 महिनासम्म। अब त्यो त्यो नेपालमा चाहिँ हाम्रो हाते बानी भयो भनेर, बोक्ने बानी भयो भन्ने चलन छ, त्यो चाहिँ गर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो। तर मलाई मेरो हेमामाले चाहिँ तिमीले आफ्नो बच्चालाई जसरी हुर्काउने हो, त्यस्तो तिम्रो आफ्नो डिसिजन हो, त्यो कसैले केही भनेर हुँदैन। तिमीले हातमा बोकेरै हुर्काउँछौ भने पनि it's not a problem, होइन? 6 महिनासम्म केही पनि हुँदैन अथवा एक पछि त उसको चेन्ज भइ नै हाल्छ भनेर भनेर सम्झाउनुहुन्थ्यो। अनि त्यसपछि त्यही हो, मेरो केसमा पनि कोरोना टाइममा भएको भएर मेरो पेरेन्ट्स इन ल आउन पाउनु भएन। भिजाहरू सबै भए पनि ठ्याक्क कोरोना को प्रब्लमले गर्दाखेरि आउन पाउनु भएन। तर मेरो जर्नीमा चाहिँ मेरो हस्बेन्ड प्लस मेरो ब्रदर इन ल, सिस्टर इन लको धेरै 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 हेल्प छ। त्यो ठ्याक्क मैले यो मोमेन्टमा मैले सेयर गर्न पाएँ। अनि त्यही हो, फ्यामिलीको हेल्प अनि हस्बेन्डको help is very very important, mentally, physically, emotionally, spiritually. अनि motherhood is a very very beautiful journey. अनि I am so thankful that म एउटा आमा हुन पाएँ। अनि this is the greatest blessings I have in my life. त्यति भन्न चाहन्छु।
Thank you so much, वर्षाजी. Great father, कृतनजी. I hope सबैजनाले चाहिँ यस्तै खालको पार्टनर पाउनुहोस्, जसले चाहिँ प्रेग्नेन्सी जर्नीमा, पोस्टनेटलको टाइममा अथवा सधैँभरि नै आफ्नो बच्चालाई र आफ्नो वाइफलाई सपोर्ट गर्नुहोस्। हामीसँग 4 मिनट मात्र छ, त्यसैले मैले यहाँ च्याट बक्समा पनि हेरिरहेको छु। हेर्न चाहिँ त्यति धेरै क्वेसन्सहरू त छैन, धेरै इन्फर्मेसनहरू छ। प्रदीपजीको क्वेसन अघि नै ट्याकल भइसक्यो। त्यसैले अब चाहिँ म आजको यो वेबिनारलाई चाहिँ टुङ्ग्याउनेतिर लाग्छु। हामीसँग जो जति पनि जोडिनु भयो आज, thank you so much everyone for your time. अनि स्पेसली सम्झनाजी, लक्ष्मीजी, अमृताजी, वर्षाजी, यहाँहरूको एफोर्टको लागि, टाइमको लागि, इन्साइट्स, एक्सपिरियन्स, यहाँहरूको च्यालेन्जेसहरू सेयर गर्नुभयो। Thank you so much for that. I'm pretty sure that it's gonna be really helpful. अनि हामी कनेक्टेड हुने नै छौँ र फ्युचरमा पनि यस्तै खालका प्रोग्रामहरू लिएर आउने नै छौँ भन्दै आजको कार्यक्रमलाई यहीँ ऱ्याप अप गर्न चाहन्छु। Thank you very much. Have a nice day, everyone.
Thank you so much.
Thank you so much.